Hello guys, welcome back to Golex. आजको यो भिडियोमा चाहिँ हामीले म्याथमेटिकल इन्डक्सनको जुन बाँकी क्वेसनहरू थियो नि, डिभिजिबल बाई 2, 3, 6 यस्तो अनि फ्याक्टोरियलवाला क्वेसनहरू, यो सबै गरेका छौँ। तपाईहरुले पार्ट 1 र पार्ट 2 सबै हेरिसक्नु भएपछि चाहिँ म्याथमेटिकल इन्डक्सनको जुनसुकै टाइपको क्वेसनहरू पनि गर्न सक्नुहुन्छ है त। ल मजाले पढ्नु होला। ओके, पहिलो नम्बर क्वेसनमा चाहिँ हामीलाई के गर्नुपर्ने छ भन्दा n cube plus 2n is divisible by 3 भनेर म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नुपर्ने छ। अब म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने हो भने सुरुमा हामीलाई चाहिँ यो कुरा P1 को लागि ट्रु हुन्छ भनेर देखाउनुपर्छ। यो जुन कुरा दिएको छ यो भनेको एउटा स्टेटमेन्ट हो, स्टेटमेन्टलाई हामीले PN भन्छौँ। त्यही भएर अब यहाँ मैले के लेख्छु भन्दाखेरि सोल्युसन here, यो भनेको के भयो, PN भयो। PN भनेको के दिएको छ त, n cube plus 2n is divisible by 3 भनेर दिएको छ। Is divisible by 3 भनेको छ। ओके, 3 ले डिभिजिबल हुन्छ भनेको छ। अब हामीले यहाँ के गर्छौँ, when n is equal to 1 भनेर, when n is equal to 1 भनेर P1 को लागि चाहिँ यो कुरा ट्रु छ है भनेर देखाउँछौँ। उसो भए यो PN को ठाउँमा मैले अब के गर्छु, P1 राख्छु, यो n को ठाउँमा 1 राखेको हो। अनि यो भनेको कति हुने भयो त, यो n cube को ठाउँमा कति हुने भयो, अब 1 क्युब हुने भयो, प्लस 2n थियो, n को ठाउँमा 1 राख्ने। अब यो कुरा सल्भ गर्नुभयो भने यो भनेको 1 प्लस 2 आयो, 1 प्लस 2 भनेको 3 हुन्छ। अब 3 डिभिजिबल बाई 3 हुन्छ कि नै, 3 ले 3 लाई डिभाइड जान्छ कि नै, जान्छ। भनेपछि 3 is divisible by 3 भयो। यो चाहिँ के हुन्छ, डिभिजिबल बाई 3 हुन्छ है, 3 ले डिभाइड जान्छ यो नम्बरमा। उसो भए हामीले यहाँ के लेख्छौँ, therefore P1 is true भनेर लेख्छौँ। P1 is true भनेर लेख्ने। ल, P1 true हुने रहेछ। अब म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दा यदि कुनै पनि गिभन स्टेटमेन्ट P1 को लागि ट्रु छ भने हामीले PK को लागि चाहिँ त्यो स्टेटमेन्ट ट्रु छ है भनेर लेट गर्छौँ, जहाँ के भनेको कुनै एउटा नम्बर भयो है। अब उसो भए मैले यसलाई के गरिदिन्छु भन्दाखेरि यति कुरा चाहिँ मेटाइदिन्छु ल, अब यहाँ ठाउँ पुग्दैन पछि, त्यही भएर यो लेख्नु होला सुरुमा। अब हामीले PK को लागि ट्रु छ भनेर यसलाई के गर्छौँ त, लेट गर्छौँ। अब हामीले यहाँ के भन्छौँ भन्दाखेरि एकछिन ल, अब हामीले let PK be true, अब झन् माटो लाग्छ ल, let PK be true for k belongs to natural number, k को भ्यालु नेचुरल नम्बरमा पर्ने भयो है त। अब उसो भए यहाँ PN थियो, हामीले PK कसरी निकाल्छौँ, P यो n को ठाउँमा हामीले के गरिदिन्छौँ, k राखिदिन्छौँ, PK भयो। यो भनेको के हुने भयो, n cube नभएर अब k cube हुने भयो, प्लस 2n नभएर 2k हुने भयो। ओके, यो भयो हाम्रो PK। अब हामीले के भन्दैछौँ भन्दा PK is divisible by 3 भन्दैछौँ है। त्यो कुरा ट्रु हुन्छ, यो कुरा चाहिँ is divisible by 3 भनेर लेख्ने, यो चाहिँ डिभिजिबल बाई 3 छ है भनेर लेख्थेँ मैले है। अब डिभिजिबल बाई 3 छ भने यसको मिनिङ चाहिँ के हुने भयो, यो एउटा यहाँ तपाईँहरूले के को ठाउँमा भ्यालु राख्नुभयो नेचुरल नम्बरबाट भने यसको भ्यालु त्यस्तो नम्बर आउँछ जुन नम्बर चाहिँ 3 ले डिभाइड हुन्छ। जस्तै यसको भ्यालु 6 आउने भयो, 9 आउने भयो, 12 आउने भयो, 16 आउने, 16 हुँदैन, कति 18 आउने भयो, जे होस् 3 ले डिभाइड जानेवाला नम्बर आउने भयो कि है। उसो भए अब मैले यहाँ के लेखिदिन्छु भन्दा that is divisible by 3 भन्नुको मतलब के हो, यो जुन k cube plus 2k भन्ने नम्बर छ यो नम्बरको भ्यालु के हुनु पर्यो, 3 इन्टु कुनै एउटा नेचुरल नम्बर हुनु पर्यो। मैले 3b भनेर लेख्थेँ, जहाँ b भनेको के हो भन्दाखेरि where b belongs to natural number, b belongs to natural number। यसलाई मैले इक्वेसन 1 भनिदिन्छु। यो मैले के लेखेको अब बुझाउँछु है त। हेर्नु, मैले के भने भन्दाखेरि यो PK चाहिँ डिभिजिबल बाई 3 छ है भनेर लेट गरिदिएँ। अब PK भनेको k cube plus 2k हुने रहेछ। अब यो k cube plus 2k चाहिँ डिभिजिबल बाई 3 छ भने यसको भ्यालु कति हुनु पर्यो, 3 इन्टु कुनै एउटा नम्बर हुनु पर्यो। 3 इन्टु कुनै एउटा नम्बर भयो भने यो नम्बर भनेको डिभिजिबल बाई 3 हुन्छ क्या। यो 3b भनेको डिभिजिबल बाई 3 हुन्छ। मैले 3b लाई चाहिँ यसरी 3b divided by 3 गरिदियो भने 3ले 3लाई क्यान्सल गर्छ, b बाँकी हुन्छ, जे होस् डिभाइड जान्छ क्या 3ले। जस्तै यहाँ अहिले चाहिँ डिभिजिबल बाई 2 भनेको मैले भनेको भए मैले यहाँ के लेख्थेँ, 2b लेख्थेँ। डिभिजिबल बाई 6 भनेको भए मैले 6b लेख्थेँ। मल्टिपल अफ 3 भनेको भए पनि मैले 3b लेख्थेँ। मल्टिपल अफ 6 भनेको भए पनि मैले 6b लेख्थेँ। हामीले यहाँ के गरेको भन्दा हामीले PK चाहिँ ट्रु छ भनेर लेट गऱ्यौँ। अब PK भनेको चाहिँ k cube plus 2k हुने रहेछ। अब k cube plus 2k चाहिँ डिभिजिबल बाई 3 हुने हो भने यो k cube plus 2k को भ्यालु कति हुनु पर्यो, 3 इन्टु कुनै एउटा नम्बर हुनु पर्यो, अनि बल्ल त्यो के हुने भयो त, डिभिजिबल बाई 3 हुने भयो क्या। अब यहाँ 3 भनेको के अरे b भनेको कुनै एउटा नम्बर भयो। अब मैले b नै किन लेखेको भन्दा तपाईँहरूले जे पनि लेख्न पाउनुहुन्छ। अब b चाहिँ मेरो नाम बीबाट सुरु हुन्छ त्यही भएर लेखिदिएको। अब तपाईँहरूको नाम चाहिँ एबाट सुरु हुन्छ भने ए लेख्दा भयो, जेबाट सुरु हुन्छ त्यो लेखिदिनु, त्यो नम्बर चाहिँ नेचुरल नम्बरमा पर्छ भनेर चाहिँ लेख्न नबिर्सिनु होला है त। ओके, अब यो भयो हाम्रो इक्वेसन 1, यो कुरा ट्रु छ। अब हामीलाई के देखाउनुपर्छ त, हामीलाई PK plus 1 चाहिँ ट्रु छ है भनेर देखाउनुपर्छ। हामीलाई अब देखाउनु पर्ने भनेको के हो त, टु प्रुभ गर्नुपर्ने छ हामीलाई के त, PK plus 1 is true. PK plus 1 भनेको कति हुन्छ? अब यो PK plus 1 कसरी निकाल्ने, यो n को ठाउँमा k plus 1 लेखेको, यो n को ठाउँमा पनि k plus 1 लेख्ने, अनि यसको क्युब छँदैछ, प्लस यहाँ 2 छ, अनि त्यसै गरेर यो n को ठाउँमा कति लेख्ने, k plus 1 लेख्ने है। यो चाहिँ is divisible by 3 भनेर प्रुभ गर्नुपर्ने छ। Is divisible by 3 भनेर प्रुभ गर्नुपर्ने छ। हामीलाई चाहिँ PK plus 1 चाहिँ डिभिजिबल बाई 3 हुन्छ है भनेर प्रुभ गर्नुपर्ने छ। उसो भए हामीले PK plus 1 चाहिँ कसरी निकाल्छौँ, कसरी निकाल्ने रहेछौँ भन्दा यो n को ठाउँमा k plus 1 लेखेको, यो n को ठाउँमा पनि k plus 1 लेखे, यो n को ठाउँमा पनि k plus 1 लेखे। अब यो कुरा मलाई प्रुभ गर्नुपर्ने हो क्या। यो कुरा प्रुभ गर्नुपर्ने हो भने मैले अहिले is divisible by 3 भनेर लेखेन है, is divisible by 3 भनेर लेखेन, डिभिजिबल बाई 3 हुन्छ भनेर त्यो चाहिँ मैले प्रुभ गरेर देखाउँछु। त्यही भएर हामीले यहाँ के लेख्छौँ भन्दा now PK plus 1 भनेर चाहिँ लेख्ने हो। अब now PK plus 1 भनेको यो हुन्छ है, PK plus 1 भनेको यो भयो। अब यो नम्बर चाहिँ 3 ले डिभिजिबल हुन्छ भनेर हामीलाई देखाउनु पर्नेछ। त्यो देखाउन सक्यो भने PK plus 1 पनि ट्रु हुन्छ भन्ने भयो। अब त्यसको लागि हामीले के गर्छौँ, यसलाई ट्रु देखाउनको लागि हामीले यसको हेल्प लिनेछौँ, PK को हेल्प लिनेछौँ है त। यो भयो हाम्रो PK को हेल्प लिन्छौँ। त्योभन्दा पहिला यसलाई अलिकति सल्भ गरौँ। सल्भ गर्ने हो भने k plus 1 को होल क्युब छ, यहाँ तपाईँहरूले a plus b को होल क्युबको फर्मुला लगाउनु होला। A plus b को होल क्युबको फर्मुला लगाउनु भयो भने a cube plus 3a square b plus 3ab square plus b cube हुन्छ। यहाँ फर्मुला युज गरेको ल, यसमा a plus b को होल क्युबको फर्मुला युज गर्ने बेला यति रिजल्ट आयो। अनि पछाडिपट्टिको प्लस 2 ले k लाई मल्टिप्लाई गर्छ 2k भयो, प्लस 2 ले 1 लाई मल्टिप्लाई गर्छ 2 भयो। हामीले ब्राकेट ओपन गरिदिएको। अब यो कुरालाई अलिकति सल्भ गरौँ। यो भनेको कति हुन्छ, k cube plus 3k square into 1 भनेको 3k square भयो, यो भनेको 3k भयो, प्लस यो 1 क्युब भनेको 1 भयो, प्लस 2k छँदैछ, प्लस 2 पनि छँदैछ। यति कुरा देखिरहेको छ कि नै? ओके, देखिरहेको छ। अब हामीले के गर्छौँ त, हामीलाई चाहिँ यो PK plus 1 true देखाउनु पर्ने हो कि नै? हो। के को हेल्पले ट्रु देखाउनु पर्ने? PK को हेल्पले ट्रु देखाउनु पर्ने। अब PK भनेको त k cube plus 2k रहेछ। मलाई k cube plus 2k लाई एक्लै बनाउनु पर्यो। अब मैले के गर्छु भन्दाखेरि, एकछिन मार्कर कहाँ गयो अर्को, खोइ कहाँ गयो, ल के भएन, मैले चाहिँ k cube plus 2k निकाल्नु पर्यो। अब यहाँ हेरौँ है त, k cube plus 2k कहाँ छ, यहाँ छ k cube, यहाँ छ 2k। मैले यो k cube plus 2k लाई एकै ठाउँमा लेखिदिन्छु, किनकि मलाई k cube plus 2k को भ्यालु थाहा छ क्या। PK मा k cube plus 2k छ भने अब यहाँबाट k cube plus 2k लाई एक्लै बनाउने, k cube यहाँ छ, 2k यहाँ छ, यसलाई सँगै लेखौँ k cube plus 2k भनेर, यसलाई एउटा ब्राकेटमा लेखिदिने। ल अब बाँकी भएको कुरा हेर्नु, बाँकी कति छ, 3k square plus 3k plus 1 plus 1 भनेको 2 छ, यिनीहरूलाई लेखौँ है त। कति छ, 3k square plus 3k अनि त्यसै गरेर यहाँ कति छ, 1 प्लस 2 छ, 1 प्लस 2 भनेको 3 हुन्छ। ल अब हामीले के गर्न सक्छौँ, यो जुन k cube plus 2k छ, k cube plus 2k भनेको 3b हुन्छ क्या। इक्वेसन 1बाट k cube plus 2k भनेको 3b हुन्छ, त्यही भएर यसको ठाउँमा अब मैले 3b लेखिदिन्छु। ल यो भयो 3b, अनि पछाडिपट्टिको 3k square plus 3k plus 3 जस्ताको त्यस्तै। अब हेर्नु सबैमा 3 छ कि नै छ, भनेपछि 3लाई कमन लिने। अब यहाँ हामीले के गर्छौँ, 3लाई कमन लिन्छौँ। ल 3लाई कमन लिनुभयो भने अगाडिपट्टिबाट b बाँकी भयो, यहाँबाट k square बाँकी भयो, यहाँबाट k बाँकी भयो, अनि यो 3 कमनमा गइसक्यो भने 1 बाँकी भयो। यो k को भ्यालु यति आएको, यो pk plus 1 को भ्यालु यति आएको, pk plus 1 को भ्यालु यति आयो। जुन भ्यालु के छ, 3 को मल्टिप्लाईको फर्ममा छ। 3 को मल्टिप्लाईको फर्ममा छ भने यदि यसलाई मैले 3ले डिभाइड गरेँ भने 3ले 3लाई क्यान्सल गर्छ, भनेपछि यो नम्बर भनेको 3ले डिभिजिबल हुन्छ। 3ले डिभिजिबल हुन्छ कि किनकि 3सँग मल्टिप्लाईको फर्ममा छ नि त। अनि यहाँबाट जेसुकै नम्बर आओस्, यो ब्राकेटमा भएको कुराको भ्यालु जेसुकै होस्, 1 होस्, 2 होस्, 3 होस्, हामीलाई मतलब भएन। बाहिर 3 छ भने बाहिर 3 छ, इन्टु मानौँ यो ब्राकेटभित्रको कुरा सल्भ गर्नुभयो, यसको भ्यालु 1 आयो भने 3 इन्टु 1 भनेको 3 हुन्छ, 3 डिभिजिबल बाई 3 हुन्छ। त्यसै गरेर बाहिरको 3 जस्ताको त्यस्तै यो ब्राकेटमा भएको कुराको भ्यालु कति आइदियो, यसको भ्यालु 2 आइदियो रे। 2 आयो भने यो भनेको कति हुन्छ, 6 हुन्छ, 6 पनि डिभिजिबल बाई 3 हुन्छ। जे होस् 3 को मल्टिप्लाईको फर्ममा छ भने यो नम्बर 3ले डिभिजिबल हुन्छ। जस्तै हामीले pk चाहिँ ट्रु छ भनेर देखाउनको लागि यो pk divisible by 3 थियो, त्यसको भ्यालु चाहिँ ल 3 इन्टु b हुन्छ है भनेर हामीले लेट गरेका थियौँ। यो 3 इन्टु b थियो, जो 3 छ भने यो डिभिजिबल बाई 3 हुन्छ। त्यसै गरेर यहाँ पनि 3 आइदियो भनेपछि यो पनि के हुन्छ, डिभिजिबल बाई 3 हुन्छ। उसो भए pk plus 1 पनि डिभिजिबल बाई 3 हुने रहेछ। हामीले pk को हेल्पबाट त्यो कुरा प्रुभ गऱ्यौँ। प्रुभ गऱ्यौँ भने अब pk plus 1 true हुन्छ भने यो कुरा चाहिँ के हुन्छ, यो जुन स्टेटमेन्ट छ यो चाहिँ सबै n को लागि ट्रु हुन्छ। तपाईँहरूले त्यो कुरा लेखिदिनु पर्यो। अब के लेख्नु होला भन्दाखेरि which shows that pk plus 1 is true, सुरुमा यसकै साइडमा लेखिदिने which is divisible by 3 भनेर, which is divisible by 3 भनेर लेख्नु होला। यहाँ देखिएन होला, भनेको कुरा सुन्नु है त, डिभिजिबल बाई 3 भनेर लेख्ने। अनि यो डिभिजिबल बाई 3 छ भनिसकेपछि यो चाहिँ सबै n को लागि ट्रु हुन्छ है भनेर लेखिदिने, which shows that pk plus 1 is true whenever pk is true. Hence, by principle of mathematical induction, the given statement is true for all n belongs to natural number भनेर लेखिदिनु होला। ल यहाँ अब क्वेसन नम्बर 2 मा हेर्नुभयो भने यहाँ चाहिँ हामीलाई n square plus n is an even number भनेर प्रुभ गर्नुपर्नेछ। यो n square plus n is an even number भन्ने एउटा स्टेटमेन्ट हो, यसलाई चाहिँ हामीले pn भन्छौँ। यसलाई हामीले के भन्छौँ, pn भन्छौँ। अब मैले सबै ल्याङ्ग्वेज लेखिदिँदैन, क्वेसन नम्बर 1 मा मैले भनेको छु ल्याङ्ग्वेजको बारेमा, अब तपाईँहरूले आफै लेख्नु होला है त। सुरुमा सोल्युसन here pn भनेर यति कुरा लेख्नु होला। अब म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने हो भने सुरुमा हामीलाई p1 को लागि यो कुरा ट्रु छ भनेर देखाउनुपर्छ। त्यसको लागि हामीले when n is equal to 1 भनेर लेख्छौँ। यहाँ तपाईँहरूले n को ठाउँमा 1 राख्नुभयो भने p1 भनेको के हुन्छ, 1 स्क्वायर प्लस 1 हुन्छ, 1 स्क्वायर प्लस 1 हुन्छ। यो भनेको 1 प्लस 1 भनेको कति भयो, 2 भयो। 2 भनेको इभन नम्बर हो कि नै हो, भनेपछि p1 true हुने रहेछ। कुनै पनि इभन नम्बर छ भने त्यो इभन नम्बर भनेको 2 को मल्टिप्लाईको फर्ममा हुन्छ क्या। इभन नम्बर भनेको के हो, 2 ले डिभाइड हुनेवाला नम्बर हो। इभन नम्बर भन्नु र डिभिजिबल बाई 2 भन्नु एउटै कुरा हो है त। इभन नम्बर भन्नु र डिभिजिबल बाई 2 भन्नु एउटै कुरा हो ल, ठिक छ। मल्टिपल अफ 2 भनेर पनि सोधिन सक्छ, जसरी पनि सोधिन सक्छ यो क्वेसनलाई, ठिक छ। ल अब सुरुमा चाहिँ n square plus n भनेको एउटा इभन नम्बर रहेछ, यो भनेको एउटा स्टेटमेन्ट भयो। यो p1 को लागि ट्रु हुन्छ भनेर तपाईँहरूले आफै देखाउनु होला त्यो कुरा, त्यो पछिको कुरा चाहिँ सल्भ गरौँ। अब p1 को लागि ट्रु छ भनेर देखाइसकेपछि हामीले के लेट गर्छौँ, यो कुरा pk को लागि ट्रु छ भनेर हामीले लेट गर्छौँ। यहाँ तपाईँहरूले के भन्नु पर्यो, let pk be true, pk be true for k belongs to natural number भनेर भन्ने, for k belongs to natural number भनेर भन्ने। ल अब k belongs to natural number को लागि यो कुरा के छ, ट्रु छ भनेर हामीले लेट गर्यौँ। उसो भए pk निकालौँ। हामीले pk कसरी निकाल्छौँ, यो n को ठाउँमा k राखेर, pk भनेको कति हुने भयो, कसरी लेखेको मैले, n को ठाउँमा k लेखेको, त्यो भनेको k square plus k हुने भयो।
के स्क्वायर प्लस के हुने भयो, के गरेको, एन को ठाउँमा के राखेको। अब यो कुरा के हो, यो भनेको is an even number हो भनेर लेख्न पर्यो, किनकि हामीले यो कुरा ट्रु छ भनेर लेट गरेका छौँ। त्यही भएर साइडमा मैले यो चाहिँ एउटा इभन नम्बर हो है भनेर के गर्न पाएँ त, लेख्न पाएँ है। K square plus k is an even number भनेर यो कुरा लेख्न पाइयो। किन? किनकि हामीले यो कुरा ट्रु हुन्छ भनेर लेट गरेको हो क्या। अब यो के स्क्वायर प्लस के भनेको एउटा कुनै नम्बर हो, त्यो नम्बर इभन नम्बर रहेछ। इभन नम्बर हो भने, that is even number हो भने यो जुन के स्क्वायर प्लस के छ यसको भ्यालु के हुनु पर्यो, 2 इन्टु कुनै एउटा नम्बर हुनु पर्यो। यो के स्क्वायर प्लस केलाई हामीले 2 इन्टु कुनै नम्बर भनेर लेख्न मिल्न पर्यो, किनकि इभन नम्बर भनेको के हो, 2 ले डिभिजिबल हुने नम्बर हो अथवा 2 ले मल्टिप्लाई हुने नम्बर हो। भनेपछि यो के स्क्वायर प्लस के भनेको यदि कुनै एउटा इभन नम्बर हो भने त्यसलाई हामीले 2 इन्टु बी भनेर लेख्न पाउनु पर्यो। यसलाई हामीले इक्वेसन 1 भन्छौँ, यसलाई हामीले इक्वेसन 1 भन्छौँ। यो पीके भनेको यस्तो हो है, वेयर बी भनेको के हो त, b belongs to natural number. B भनेको कुनै एउटा नम्बर हो जुन चाहिँ नेचुरल नम्बरमा पर्छ। तपाईहरुले यो बी को ठाउँमा 1 राख्नुभयो भने 2 इन्टु 1 हुन्छ, 2 आउँछ। बी को ठाउँमा 2 राख्नुभयो भने 2 इन्टु 2 हुन्छ, त्यो भनेको 4, 4 पनि इभन नम्बर हो। बी को ठाउँमा 3 राख्नुभयो भने 2 इन्टु 3 हुन्छ, 6 आउँछ, त्यो पनि इभन नम्बर हो। भनेपछि यो 2b भनेको कुनै एउटा इभन नम्बर हो। अब के स्क्वायर प्लस के भनेको एउटा इभन नम्बर हो भने यसलाई हामीले 2 इन्टु बी भनेर लेख्न पाउनु पर्यो। जस्तै अगाडिको क्वेसनमा हामीले के क्युब प्लस 2k हो कि के थियो जो क्वेसन, त्यो चाहिँ डिभिजिबल बाई 3 हुन्छ भनेर दिएको थियो भने त्यसको भ्यालु हामीले 3 इन्टु बी भनेर लेखेका थियौँ। यहाँ पनि के गर्न पाउनु पर्यो, 2 इन्टु बी भनेर लेख्न पाउनु पर्यो। यो भयो हाम्रो इक्वेसन 1। अब यो इक्वेसन 1 को हेल्पबाट हामीले पीके प्लस 1 चाहिँ ट्रु छ है भनेर देखाउँछौँ। त्यसको लागि हामीले के गर्नु पर्यो, अब now PK plus 1 निकाल्नु पर्यो। PK plus 1 निकाल्छौँ। अब PK plus 1 कसरी निकाल्ने हो, यो PN भन्ने स्टेटमेन्टमा यो n को ठाउँमा k plus 1 लेखेको, यो n को ठाउँमा पनि के गर्ने, k plus 1 लेख्ने, k plus 1 को होल स्क्वायर हुने भयो, प्लस यो पछाडिको n को ठाउँमा पनि कति लेख्ने, k plus 1 लेख्ने। यति गर्ने बेला PK plus 1 त आयो, तर यो PK plus 1 लाई मैले is an even number भनेर सिधै लेख्न पाउँदैन, मैले त्यो लेख्न पाउँदैन, यो प्रुभ गरेर देखाउनु चाहिँ पर्छ है। यो जुन PK को भ्यालु आयो यो इभन नम्बर हो भनेर मैले डाइरेक्टली लेख्न पाइनँ। जस्तै मैले PK भनेको त इभन नम्बर हो भनेर लेखिदिएँ, किनकि यो कुरा हामीले लेट गरेको हो, PK true छ है भनेर लेट गरिसकेपछि मैले चाहिँ इभन नम्बर हो भनेर भन्न पाएँ। तर PK plus 1 चाहिँ मैले यता is an even number भनेर लेख्न पाउँदैन, यो इभन नम्बर हो है भनेर देखाउन चाहिँ पर्छ। के को हेल्पबाट देखाउने, यो PK को हेल्पबाट देखाउनु पर्यो। त्यसको लागि यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्ने हो भने k plus 1 को होल स्क्वायर भन्नाले a plus b को होल स्क्वायरको फर्मुला युज गर्ने। त्यो भनेको के हुन्छ, a square plus 2ab plus b square हुने भयो, फर्मुला युज गरेको यसमा है त। अनि पछाडिपट्टिको प्लस k plus 1 जस्ताको त्यस्तै। अब यसलाई अलिकति मिलाइदिउँ, के स्क्वायर जस्ताको त्यस्तै प्लस 2 इन्टु के इन्टु 1 भनेको 2k भयो, प्लस 1 स्क्वायर भनेको 1 हुन्छ, प्लस के प्लस 1 जस्ताको त्यस्तै। अब हामीले के गर्छौँ, हामीसँग PK को भ्यालु थाहा छ हामीलाई। PK भनेको के स्क्वायर प्लस के हुन्छ, के स्क्वायर प्लस के को भ्यालु थाहा छ भने यहाँबाट मैले के स्क्वायर प्लस के लाई एक ठाउँमा लेख्छु। के स्क्वायर यहाँ छ, के यहाँ छ, के स्क्वायर प्लस के लाई एक ठाउँमा लेख्ने। जसै अगाडिको क्वेसनमा पनि हामीले के क्युब प्लस समथिङ के थियो त्यसलाई हामीले एक ठाउँमा लेखेका थियौँ, किनकि त्यसको भ्यालु 3b हुन्छ भनेर हामीलाई थाहा थियो। यहाँ पनि त्यही नै गर्ने हो, के स्क्वायर प्लस के को भ्यालु थाहा छ, यो भनेको 2b हुन्छ, त्यही भएर मैले के स्क्वायर प्लस के लाई एक ठाउँमा लेखिदिन्छु। अनि पछाडिपट्टि जुन पनि कुरा बाँकी भयो, एउटा 2k बाँकी छ, अर्को कति छ, 1 प्लस 1 छ, 1 प्लस 1 भनेको 2 हुन्छ। अब यहाँ मैले के स्क्वायर प्लस के को ठाउँमा के स्क्वायर प्लस के को ठाउँमा 2b लेख्न सक्छु। यो के स्क्वायर प्लस के को ठाउँमा मैले 2b लेखिदिन्छु। कहाँबाट आयो, इक्वेसन 1 बाट। पछाडि 2k छ प्लस 2 पनि छ। अब हेर्नु सबैमा के छ, यसमा पनि 2 छ, यसमा पनि 2 छ, यसमा पनि 2 छ भने 2 लाई कमन लिने, अगाडिपट्टिबाट b बाँकी भयो, यहाँबाट के बाँकी भयो, लास्टको 2 कमनमा गयो भने 1 बाँकी भयो। यो कहाँबाट आएको भन्दाखेरि यसलाई चाहिँ फ्रम इक्वेसन 1 भनेर लेखिदिनु होला। 2b कहाँबाट आएको त, इक्वेसन 1 बाट आएको। यो हामीले के को भ्यालु निकालेको हो, PK plus 1 को भ्यालु निकालेको। PK plus 1 को भ्यालु निकाल्ने बेला त्यस्तो आइदियो जुन भ्यालु 2 सँग मल्टिप्लाईको फर्ममा छ, 2 इन्टु समथिङ छ, 2 इन्टु समथिङ छ भने यो नम्बर के हो? यो नम्बर डिभिजिबल बाई 2 हुन्छ अथवा यो नम्बर मल्टिपल अफ 2 हुन्छ। त्यो भनेकै के हो? यो नम्बर इभन नम्बर हो, किनकि कुनै पनि नम्बर 2 ले डिभाइड हुन्छ भने त्यो नम्बर के हुन्छ? डिभिजिबल बाई 2 हुन्छ है। डिभिजिबल बाई 2 भनेकै के हो? इभन नम्बर हो। भनेपछि यो भनेको के भयो? Is an even number भनेर बल्ल मैले लेख्न पाएँ। Is an even number, यो कुरा हामीले प्रुभ गरेर देखायौँ। भनेपछि PK plus 1 पनि ट्रु हुने रहेछ क्या। अब PK plus 1 पनि ट्रु हुने रहेछ भनेर अब तपाईँहरूले के लेख्ने? Which shows that PK plus 1 is true when PK is true, hence by principle of mathematical induction the given statement Pn is true for all n belongs to natural number भनेर लेख्नु होला। यो नै हाम्रो आन्सर हुने है त। ठिक छ, यसरी गर्छौँ। अब अर्को क्वेसनमा जाउँ यस्तै टाइपको। ल, अब हामीलाई क्वेसन नम्बर 3 मा यो कुरा प्रुभ गर्नुपर्ने छ, जहाँ चाहिँ हामीलाई के सोधेको छ भन्दा n into n plus 1 into n plus 2 is multiple of 6 भनेर सोधेको छ। यो एउटा हाम्रो स्टेटमेन्ट हो। तपाईँहरूले सुरुमा सोल्युसन here PN भनेर यो कुरा लेख्नु होला है त। क्वेसन नम्बर 3 मेटाएर मैले यो भनेको एउटा स्टेटमेन्ट हो, यसको ठाउँमा PN लेख्थेँ। ओके, यो भयो स्टेटमेन्ट। अब म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने हो भने सुरुमा यो चाहिँ P1 को लागि ट्रु हुन्छ भनेर देखाउनु पर्यो। त्यही भएर तपाईँहरूले एउटा काम के गर्नु होला भन्दा when n is equal to 1 भनेर त्यसको लागि ट्रु हुन्छ भनेर देखाउनु होला। तपाईँहरूले के गर्ने, यो n को ठाउँमा 1 राख्नुभयो भने P1 आउँछ, यो n को ठाउँमा पनि 1 राख्ने, यो n को ठाउँमा पनि 1 राख्ने, 1 प्लस 1 भयो, यो n को ठाउँमा पनि 1 राख्ने, 1 प्लस 2 भयो। यसलाई सल्भ गर्ने 1 इन्टु 1 प्लस 1 भनेको 2 हुन्छ, 1 प्लस 2 भनेको 3 हुन्छ, यो भनेको 6 भयो, 6 आयो P1 को भ्यालु। P1 भनेको 6 आयो। 6 अब मल्टिपल अफ 6 हो कि नै हो? 6 लाई हामीले के भनेर लेख्न सक्छौँ? 6 इन्टु 1 भनेर लेख्न सक्छौँ। भनेपछि P1 को भ्यालु के आयो? 6 इन्टु समथिङ आयो। 6 इन्टु समथिङ छ भने यो नम्बर के हो? मल्टिपल अफ 6 हो। ठिक छ, त्यसो भए P1 true हुने रहेछ। यति कुरा चाहिँ तपाईँहरूले आफैले देखाउनु होला है त, P1 true छ भनेर। अब हामीले के लेट गर्छौँ? हामीले चाहिँ PK true छ है भनेर लेट गर्छौँ। लेट PK be true भनेर लेख्नु पर्यो। Let PK be true for k belongs to natural number भनेर लेख्ने है। अब उसो भए PK कसरी निकाल्छौँ? P यो n को ठाउँमा के लेख्ने, यो n को ठाउँमा पनि के लेख्ने, यो n को ठाउँमा पनि के लेख्ने, k plus 1 हुन्छ। त्यसै गरेर यो n को ठाउँमा पनि के लेख्ने, k plus 2 हुन्छ। PK हामीले कसरी निकाल्यौँ? K, k plus 1, k plus 2 भनेर लेख्यौँ। यो सिधै is multiple of 6 भनेर लेखिदिने। यो चाहिँ मल्टिपल अफ 6 हुन्छ है भनेर लेखिदिने, किनकि हामीले PK true छ भनेर लेट गरेका छौँ है। अब उसो भए यो मल्टिपल अफ 6 हुन्छ भने यो एउटा कुनै नम्बर हो क्या, यसलाई सल्भ गर्यो भने के को ठाउँमा नेचुरल नम्बरबाट भ्यालु राख्ने हो भने यो जुन k, k plus 1, k plus 2 छ यसको एउटा भ्यालु आउँछ, जुन भ्यालु के हुने रहेछ? मल्टिपल अफ 6 हुने रहेछ। मल्टिपल अफ 6 भन्नुको मतलब के हो? 6 इन्टु कुनै एउटा नम्बर, 6 इन्टु बी भनेर लेखेँ मैले। अब बी भनेको के हो? बी भनेको कुनै एउटा नम्बर हो जुन चाहिँ नेचुरल नम्बरमा पर्छ, where b belongs to natural number, b चाहिँ नेचुरल नम्बरमा पर्ने भयो है। ओके, यो कुरालाई चाहिँ उता साइडपट्टि लेखौँ किनकि यसलाई सल्भ गर्नुपर्छ अहिले। यहीँ लेखिदिन्छु मैले where b belongs to natural number, b चाहिँ नेचुरल नम्बरमा पर्छ। ओके, अब यो कुरालाई अलिकति सल्भ गरौँ। अघिको क्वेसनहरूमा चाहिँ जस्तै ब्राकेट थिएन, एकदम सिम्पल फर्ममा थियो। अब यहाँ चाहिँ अलिकति ब्राकेटहरू छ, यो ब्राकेटलाई ओपन गरिदिउँ है त, पीकेलाई राम्रोसँग निकालौँ। त्यसको लागि मैले के गरिदिन्छु भन्दा केले केलाई मल्टिप्लाई गर्यो भने के स्क्वायर भयो, प्लस केले वानलाई मल्टिप्लाई गर्दा के भयो। त्यसै गरेर पछाडिको ब्राकेटमा के छ? के प्लस 2 छ, यो इक्वल टु 6b छ। अब यहाँ पनि मल्टिप्लाई गर्ने। अब तपाईँहरूले यो के स्क्वायरले यो के प्लस टूलाई छुट्टै मल्टिप्लाई गर्ने, यो केले पनि के प्लस टूलाई छुट्टै मल्टिप्लाई गर्ने, के स्क्वायरले पछाडिको के प्लस टूलाई छुट्टै मल्टिप्लाई गर्ने, त्यसै गरेर प्लस केले पनि के गर्नु पर्यो, पछाडिको ब्राकेटको के प्लस टूलाई छुट्टै मल्टिप्लाई गर्ने, यताको 6b जस्ताको त्यस्तै। अब के गर्ने होला, के स्क्वायर इन्टु के भनेको के हुन्छ? के क्युब हुन्छ, प्लस के स्क्वायर इन्टु टू भनेको के हुन्छ? टू के स्क्वायर हुन्छ, प्लस के स्क्वायर इन्टु के भनेको के अरे के इन्टु के भनेको के स्क्वायर भयो, प्लस के इन्टु टू भनेको के भयो? टू के भयो। यसको भ्यालु 6b छ है। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको के हुन्छ? K cube plus two k square plus k square भनेको के भयो? थ्री के स्क्वायर भयो। त्यसै गरेर पछाडिको टू के जस्ताको त्यस्तै इक्वल टु 6b भयो। अब सजिलो फर्ममा चेन्ज भइसक्यो। यसलाई बल्ल इक्वेसन 1 भनौँ, यसलाई बल्ल इक्वेसन 1 भनौँ। यहाँ अर्को सट्टा मैले पीके लेख्दै जान्छु है त, किनकि यो पीके को भ्यालु निकालेको हो। पीके भनेको यो थियो, PK भनेको यो भयो। अब बिस्तारै हामीले ब्राकेट ओपन गर्दै गर्दै गयौँ अनि यहाँसम्म पुग्यौँ है त। PK भयो, यो पनि के भयो त? PK भयो। ओके, PK को भ्यालु यो हुने रहेछ। अब PK आयो, यो PK को भ्यालु जे पनि आएको छ यो मल्टिपल अफ 6 हुन्छ, त्यही भएर 6 इन्टु बी भनेर लेखेका छौँ। अब PK true छ भनेर लेट गरिसकेपछि हामीले PK plus 1 चाहिँ ट्रु हुन्छ है भनेर के गर्नुपर्छ? प्रुभ गर्नुपर्छ। अबको हाम्रो काम भनेको के हो? PK plus 1 निकाल्ने। अब हामीले के गर्छौँ त? Now PK plus 1, now PK plus 1 भनेको के हुने भयो? PK plus 1 भनेको कसरी निकाल्छौँ? यो PN भन्ने स्टेटमेन्टमा यो n को ठाउँमा k plus 1 लेखेको, यो n को ठाउँमा पनि k plus 1 लेख्ने, यो n को ठाउँमा k plus 1 लेख्ने। त्यसै गरेर यो n को ठाउँमा मात्र k plus 1 लेख्ने, n को ठाउँमा k plus 1 लेखेको, n को ठाउँमा पो k plus 1 लेखेको त पछाडिको प्लस 1 त अझै बाँकी छ, प्लस 1 लेख्ने। त्यसै गरेर यहाँ पनि यो n को ठाउँमा कति लेख्ने? K plus 1 लेख्ने, पछाडिको प्लस 2 लाई यहाँ लेखिदिने। यो भयो हाम्रो PK plus 1। अब यहाँ मैले जसरी PK निकालेर PK is multiple of 6 भनेर लेखेको थिएँ, यहाँ चाहिँ मैले is multiple of 6 भनेर लेख्न पाउँदैन। यहाँ चाहिँ ट्रु छ भनेर लेट गरेको हो, त्यही भएर त्यो कुरा लेखेको हो मैले। यहाँ चाहिँ लेख्न पाउँदैन, यो मल्टिपल अफ 6 हुन्छ भनेर मैले देखाउन चाहिँ पर्छ। के को हेल्पले देखाउने? यो PK को हेल्पले यो ट्रु हुन्छ भनेर देखाउनु पर्यो। ओके, उसो भए जसरी हामीले यो ब्राकेटहरू मल्टिप्लाई गरेर ओपन गरेका थियौँ, यहाँ पनि त्यही नै गर्छौँ। त्योभन्दा पहिला k plus 1 जस्ताको त्यस्तै। ओके, त्यसै गरेर k plus k 1 plus 1 भनेको 2 भयो, अनि यो भनेको k plus 1 plus 2 भनेको 3 भयो। यति भयो। अब मल्टिप्लाई गरेर ब्राकेट ओपन गरिदिउँ है त। ल, मल्टिप्लाई गरेर ब्राकेट ओपन गरेको चाहिँ मैले माथि लेखिदिन्छु। यो PK को इक्वेसन 1 लाई चाहिँ मेटाउँदैन, किनकि यसकै हेल्पबाट हामीले ट्रु छ भनेर प्रुभ गर्न लागेको है त। ल, अब उसो भए हामीले के गर्छौँ भन्दाखेरि एकछिन है त, इक्वेसन 1 चाहिँ मेटिन भएन। ल, यति भयो। अब हामीले के गर्छौँ त, यो कुरा सल्भ गरौँ है त। केही स्टेप चाहिँ यहीँ सल्भ गरौँ, माथि हटाउँदैन। यो केले k plus 2 लाई छुट्टै मल्टिप्लाई गर्ने, 1 ले पनि k plus 2 लाई छुट्टै छुट्टै मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेको बुझ्नुहुन्छ होला, मैले सिधै मल्टिप्लाई गरिदिएँ। ल, केले के प्लस केले केलाई मल्टिप्लाई गर्छ के स्क्वायर भयो, केले 2 लाई मल्टिप्लाई गर्छ 2k भयो, प्लस 1 ले केलाई मल्टिप्लाई गर्छ के भयो, 1 ले 2 लाई मल्टिप्लाई गर्छ 2 भयो। दुईवटा ब्राकेट सक्यो, पछाडि के प्लस 3 छ। अब त्यसै गरेर के गर्ने होला, त्यसै गरेर इक्वल टु यहाँको यहाँ लेखेको है त। अब यो केले के स्क्वायरलाई मल्टिप्लाई गर्छ के क्युब भयो, प्लस यो केले 2 केलाई मल्टिप्लाई गर्छ कति भयो, 2 के स्क्वायर भयो, प्लस यो केले केलाई मल्टिप्लाई गर्छ के स्क्वायर भयो, प्लस यो केले 2 लाई मल्टिप्लाई गर्छ 2 के भयो, प्लस यो 3 ले के स्क्वायरलाई मल्टिप्लाई गर्छ 3 के स्क्वायर भयो, प्लस यो 3 ले 2 केलाई मल्टिप्लाई गर्छ 6 के भयो, त्यसै गरेर प्लस यो 3 ले केलाई मल्टिप्लाई गर्छ 3 के भयो, प्लस यो 3 ले 2 लाई मल्टिप्लाई गर्छ 6 भयो। तपाईहरुले यति लामो 2k plus केलाई चाहिँ 3k लेखेर एकैचोटि यहाँ तीनवटा टर्म बनाएर पनि मल्टिप्लाई गर्न पाउनुभयो है त। ल, अब यो मल्टिप्लाई गरेको मात्र हो, मल्टिप्लाई गरेको चाहिँ बुझ्नुहुन्छ होला है त। सबै ब्राकेट ओपन गरिदिएको मल्टिप्लाई गरेर। अब यहाँ अलिकति मिलाउँ, यहाँ के के कुरा मिलाउनु पर्यो त्यसलाई हेरौँ है त। मलाई के क्युब चाहियो, 3 के स्क्वायर चाहियो, हेरौँ के क्युब चाहियो, 3 के स्क्वायर चाहियो, अनि 2 के चाहियो, अनि 2 के चाहियो। ल, यो जे पनि कुरा छ यसलाई एउटा ब्राकेटमा लेखिदिउँ है त। के क्युब चाहिएको थियो, के क्युब यहाँ छ, 3 के स्क्वायर चाहियो, 3 के स्क्वायर त्यता छ, त्यसै गरेर 2 के चाहिएको थियो, 2 के पनि यहाँ लेखिदिएँ, यसलाई एउटा ब्राकेटभित्र लेखिदिउँ। यसको ठाउँमा मैले 6b भनेर लेख्न सक्छु इक्वेसन 1बाट, त्यही भएर यस्तो गरेको है त। अब बाँकी भएको कुरा हेर्नु, 2 के स्क्वायर प्लस के स्क्वायर भनेको के हुन्छ, यो दुईवटालाई सल्भ गर्ने हो यो भने यो भनेको 3 के स्क्वायर हुन्छ, प्लस 6k plus 3k भनेको कति हुन्छ, 9k हुन्छ, प्लस 6 भनेको कति हुन्छ, 6 नै हुन्छ। ठिक छ, के गरेको यो अन्डरलाइन गरेको कुरा ब्राकेटमा लेखेको छु। 2 के स्क्वायर प्लस के स्क्वायर भनेको 3 के स्क्वायर भयो, 6k plus 3k भनेको 9k भयो, पछाडिको 6 जस्ताको त्यस्तै छ है त। ओके, अब मैले यसको ठाउँमा के गर्छु थाहा छ, यसको ठाउँमा मैले 6b लेखिदिन्छु, 6b लेखिदिन्छु, प्लस कहाँबाट लेखेको इक्वेसन 1बाट k cube plus 3 k square plus 2k भनेको 6b हुन्छ, 6b लेख्दै अनि पछाडिपट्टि योबाट नि 3 कमन आउँछ, यहाँबाट नि 3 कमन आउँछ, यहाँबाट नि 3 कमन आउँछ। ल, 3 कमन लिनुभयो भने यहाँबाट के स्क्वायर बाँकी भयो, प्लस यहाँबाट पनि 9 केबाट 3 कमन लिनुभयो भने 3 के हुन्छ, प्लस 6बाट 3 कमन लिनुभयो भने 2 हुन्छ है। अब यो कुरा यतापट्टि चाहिँ फ्रम इक्वेसन 1 भनेर लेखिदिनु होला, फ्रम इक्वेसन 1 भनेर लेखिदिनु होला। ओके है त, यो यसको भ्यालु 6b आयो क्या। अब हामीले के गर्छौँ भन्दा यो भनेको pk plus 1 को भ्यालु आएको हो कि नै हो, pk plus 1 को भ्यालु आएको हो भने अब यो नम्बर भनेको 6 ले मल्टिप्लाई हुन्छ। यो 6b भनेको चाहिँ where here 6b is multiple of 6, 6b भनेको त मल्टिपल अफ 6 हुन्छ नै, मल्टिपल अफ 6 हुन्छ, जुन कुरा कहाँबाट आएको, pk बाट आएको, फ्रम pk है। 6b is multiple of 6 जुन कुरा pk बाट लेख्यौँ हामीले। अनि त्यसै गरेर एन्ड यो पछाडिपट्टिको यो कुरा जति पनि छ 3 अनि ब्राकेटमा k square plus 3k plus 2, यो भनेको पनि मल्टिपल अफ 6 हुन्छ, which is also multiple of 6, which is also multiple of 6 भनेर लेख्ने। तपाईहरुले k को ठाउँमा मल्टिपल अफ 6 भनेर लेख्ने है, where k belongs to natural number लेखिसकेका छौँ। तपाईहरुले k को ठाउँमा नेचुरल नम्बरबाट जुनसुकै नम्बर राखे पनि यहाँबाट जुन आन्सर आउँछ नि त्यो जहिले पनि 6 ले मल्टिप्लाई हुने नम्बर आउँछ। जस्तै मैले यो कति छ 3 छ हैन, अब यो k को ठाउँमा मैले 1 लेख्थेँ भने कति हुन्छ 1 स्क्वायर हुन्छ, प्लस 3 अनि k छ, 3 अनि k छ, k को ठाउँमा 1 लेखेको प्लस 2 छँदैछ। अब यो कुरा सल्भ गर्नुभयो भने कति हुन्छ 3 1 प्लस 3 प्लस 2 हुन्छ, यो भनेको कति भयो 3 इन्टु 5 6 भयो, यो भनेको कति हुन्छ जस मल्टिपल अफ 6 आयो कि नै, 6 इन्टु 3 आयो, यो भनेको मल्टिपल अफ 6 हुन्छ कि यसको भ्यालु 18 हुन्छ। तपाईहरुले चेक गर्नु होला यो k को ठाउँमा नेचुरल नम्बरबाट जुनसुकै नम्बर राख्नु अनि यसको भ्यालु निकाल्नु, यो भनेको जहिले पनि 6 ले मल्टिप्लाई हुने नम्बर आउँछ, 6 ले डिभाइड हुने नम्बर आउँछ है। यहाँ 3 भएर कन्फ्युज नहुनु होला है, 3 भयो भने मल्टिपल अफ 3 मात्र हुने हो कि डिभिजिबल बाई 3 मात्र हुने हो कि, त्यो भनेकै मल्टिपल अफ 6 भयो। तपाईहरुले के को ठाउँमा जुनसुकै नम्बर राख्नु कि नेचुरल नम्बरबाट, यहाँ के आउँछ मल्टिपल अफ 6 नै आउँछ। अब यो पनि मल्टिपल अफ 6 हुने रहेछ, यो पनि मल्टिपल अफ 6 हुने रहेछ भने दुईटैलाई एड गर्ने बेला आन्सर पनि के आउँछ मल्टिपल अफ 6 नै आउँछ है। त्यही भएर हामीले यहाँ के लेखिदिन्छौँ यति गरिसकेपछि भन्दा which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction the given statement is true for all n belongs to natural number भनेर लेख्ने। यसरी हामीले सल्भ गर्छौँ। अब हामी अर्को टाइपको क्वेसनमा जाउँ है त। ओके, अब हामीसँग यस्तो टाइपको क्वेसन छ जहाँ चाहिँ हामीलाई 3 to the power 2n minus 1 is divisible by 8 भनेर प्रुभ गर्नुपर्नेछ। यो तपाईहरुले n को ठाउँमा नेचुरल नम्बरबाट जुनसुकै नम्बर राखे पनि यहाँबाट जुन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ डिभिजिबल बाई 8 हुन्छ, 8 ले डिभाइड हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्नेछ म्याथमेटिकल इन्डक्सनबाट। त्यो कुरा हामीले कसरी प्रुभ गर्छौँ? यदि म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गरिरहेको हो भने सुरुमा यो कुरा P1 को लागि ट्रु हुन्छ भनेर देखाउनुपर्छ। यो गिभन कुरा भनेको एउटा स्टेटमेन्ट हो। हामीले यहाँ के लेख्छौँ भन्दा स्टेटमेन्टलाई PN भन्छौँ। उसो भए सोल्युसन here हामीलाई PN भनेको के दिएको छ, PN भनेको के दिएको छ त 3 को पावरमा 2n minus 1 मुनि हो, minus 1 is divisible by 8 भनेर दिएको छ, is divisible by 8 भनेर दिएको छ। ओके, यति दिएको छ। अब यो एउटा स्टेटमेन्ट भयो। सुरुमा P1 को लागि यो कुरा ट्रु हुन्छ भनेर प्रुभ गरौँ है त। उसो भए अब मैले के गर्छु, यो n को ठाउँमा 1 राख्छु, यो n को ठाउँमा पनि 1 राख्छु। त्यति गर्ने बेला P1 आउँछ। अब हामीले यहाँ के लेख्नु पर्यो, when n is equal to 1, when n is equal to 1 भनेर लेख्ने। अब PN नभएर के हुने भयो, P1 हुने भयो, P1 हुने भयो। अनि 3 को पावरमा 2n नभएर के हुन्छ, 3 को पावरमा 2 हुन्छ, n को ठाउँमा 1 लेख्ने, किनकि when n is equal to 1 भनेर लेखेका छौँ, पछाडिको माइनस 1 जस्ताको त्यस्तै। अब यो कुरा सल्भ गर्नुभयो भने 3 को पावरमा 2 इन्टु 1 भनेको 2 हुन्छ, माइनस 1, 3 को पावरमा 2 भनेको 9 हो, 9 माइनस 1 भयो, 9 माइनस 1 भनेको 8 हुन्छ, P1 को भ्यालु 8 आयो। अब 8लाई 8ले डिभाइड जान्छ कि नै? जान्छ। 8 बाई 8 भनेको 1 नै हुन्छ है। तपाईहरुले डिभिजिबल बाई 8 भनेर पनि दिएको हुनसक्छ, मल्टिपल अफ 8 भनेर दिएको पनि हुनसक्छ है। अहिलेको लागि P1 को भ्यालु 8 आयो, 8 चाहिँ डिभिजिबल बाई 8 हुन्छ। हामीले यहाँ के लेख्छौँ, which is divisible by 8 भनेर लेख्छौँ, which is divisible by 8 भनेर लेख्ने।
अनि यो लेखिसकेपछि के भयो त? Therefore P1 is true, therefore P1 is true भनेर लेख्ने। ल, अब P1 true रहेछ। म्याथमेटिकल इन्डक्सनमा P1 लाई ट्रु देखाइसकेपछि अब हामीले के गर्छौँ होला? अब PK को लागि यो स्टेटमेन्ट ट्रु छ भनेर लेट गर्छौँ। अबको हाम्रो काम भनेको के हुन्छ? लेट PK be true भनेर लेख्छौँ। यति कुरा लेख्नु होला है त। यसलाई मैले मेटाइदिएँ। अब हामीले के गर्छौँ? Let PK be true for k belongs to natural number भनेर हामीले लेट गर्छौँ है। यहाँ के लेख्ने? Let PK be true for k belongs to natural number भनेर लेख्ने है। Let PK be true for k belongs to natural number. Okay, उसो भए PK कसरी निकाल्छौँ? PN छ, PN को ठाउँमा के गरिदिने? यो n को ठाउँमा k लेख्ने। अनि 3 जस्ताको त्यस्तै 2 को पावरमा n छ, 2 जस्ताको त्यस्तै यो n को ठाउँमा कति लेख्ने? k लेख्ने। -1 छँदैछ। यो कुरा डिभिजिबल बाई 8 हुन्छ भनेर लेखिदिने, is divisible by 8, किनकि हामीले PK true छ भनेर लेट गरेका छौँ क्या। भनेपछि यो डिभिजिबल बाई 8 हुन पर्यो। ओके, अब यो डिभिजिबल बाई 8 छ भने 3 को पावरमा 2 इन्टु के भनेको 2k हुन्छ, -1 जस्ताको त्यस्तै यो नम्बर डिभिजिबल बाई 8 हुन्छ। भनेपछि यसको भ्यालु के आउला? यसको भ्यालु 8 इन्टु कुनै एउटा नम्बर आउला। 8 इन्टु 1, 8 इन्टु 2, 8 इन्टु 3, 8 इन्टु 4 जे पनि आउन सक्छ। यो पछाडिपट्टिको बी भनेको के हो? बी भनेको कुनै एउटा नम्बर हो जुन चाहिँ नेचुरल नम्बरमा लेट गर्छ पर्छ। तपाईहरुले बी लेख्दा पनि भयो, जेसुकै लेख्दा पनि हुन्छ। मैले बी किन लेखेको भन्दा मेरो नाम बीबाट सुरु हुन्छ, त्यही भएर लेखिदिएको। तपाईहरुको नाम जेबाट सुरु हुन्छ त्यही लेखिदिनु होला। के चाहिँ नलेख्नु किनकि के पहिले आइसकेको छ यहाँ हैन, त्योभन्दा अरू केही छ भने लेख्दा भयो। ओके, अब यहाँ के लेखिदिने हामीले? 3 को पावरमा 2k minus 1 is equal to 8k हुने भयो। 8k किन भएको? किनकि यो नम्बर डिभिजिबल बाई 8 छ भने यसको भ्यालु 8 इन्टु कुनै एउटा नम्बर हुनु पर्यो। जहाँ हामीले के लेख्छौँ? Where b belongs to natural number. B भनेको कुनै एउटा नम्बर हो जुन नेचुरल नम्बरमा पर्छ। तपाईहरुको नाम ए बाट सुरु हुन्छ भने a belongs to natural number लेख्ने, सी बाट सुरु हुन्छ भने c belongs to natural number लेख्ने, जे लेख्दा पनि भयो है। ल, अब यति भइसकेपछि यो भनेको हाम्रो PK हो, यो भयो PK। यसलाई हामीले एकछिनपछि मोडिफाई गर्न सक्छौँ। हामीलाई जे को भ्यालु चाहिने छ, हामीलाई चाहिँ PK plus 1 true देखाउनु पर्ने छ क्या। अब PK plus 1 true देखाउनु पर्ने छ भने त्यसको लागि मैले PK को हेल्प लिनुपर्ने हुन्छ। त्यति बेला मैले यहाँबाट यसलाई अलिकति केही चेन्ज गर्न सक्छु। अब अहिले त थाहा हुँदैन हामीलाई यो यसलाई चाहिँ कसरी के चेन्ज गर्ने भनेर। क्वेसन सल्भ गरौँ, PK plus 1 निकालौँ, त्यति बेला जे को भ्यालु चाहिन्छ त्यसलाई हामीले यहाँबाट एक्लै बनाउने छौँ है त। त्यसको लागि अब हामीले एकछिनको लागि मैले यसलाई इक्वेसन 1 भनेन, यतिकै छोडिदिइरहेको छु। तपाईँहरूले दुईवटा लाइन जति छोडेर नाउ भनेर लेख्नु होला। नाउ अब हामीले के गर्नुपर्छ? PK plus 1 लाई ट्रु देखाउनुपर्छ। PK plus 1 भनेको के हो? PK plus 1 कसरी निकाल्ने? यो जुन PN भन्ने स्टेटमेन्ट छ, यो n को ठाउँमा k plus 1 लेखेको, 3 जस्ताको त्यस्तै 2 को पावरमा के अरे 3 को पावरमा 2n छ, यो n को ठाउँमा कति लेख्ने? k plus 1 लेख्ने, अनि पछाडिको -1 जस्ताको त्यस्तै, यो -1 जस्ताको त्यस्तै। मैले के गरिदिएको त? यो n को ठाउँमा k plus 1 लेखेको, त्यति गर्ने बेला pk plus 1 आयो। अब यो pk plus 1 को भ्यालु त आयो, यो चाहिँ डिभिजिबल बाई 8 छ भनेर मैले भन्न मिल्दैन है। यो pk त किन भन्न मिलेको? किनकि मैले pk true छ भनेर लेट गरेको थिएँ, त्यही भएर pk चाहिँ डिभिजिबल बाई 8 हुन्छ भनेर भन्दै। तर pk plus 1 चाहिँ डिभिजिबल बाई 8 छ भनेर तपाईँहरूले लेख्न मिल्दैन, त्यो कुरा तपाईँहरूले उल्टै देखाउनु चाहिँ पर्छ। यो चाहिँ डिभिजिबल बाई 8 हुन्छ है भनेर देखाउनु पर्छ। के को हेल्पले देखाउने हो? यो pk को हेल्पले देखाउनु पर्छ। अब उसो भए यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गर्ने हो भने 3 को पावरमा 2 इन्टु के भनेको 2k हुन्छ, प्लस 2 इन्टु 1 भनेको 2 हुन्छ, यो -1 मुनिको -1 हो है त। अब यसलाई अलिकति चेन्ज गरिदिउँ। 3 को पावरमा 2k छ अनि इन्टु 3 को पावरमा 2 भनेर लेखेँ, -1 जस्ताको त्यस्तै। 3 को पावरमा 2k plus 2 लाई हामीले यसरी लेख्न सक्छौँ। बेस एउटै छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ भने हामीले एउटा मात्र 3 लेख्छौँ अनि पावरहरू एड हुन्छ, 2k plus 2 नै हुन्छ, एउटै कुरा आउँछ क्या। हामीले यसलाई यसरी ब्रेक डाउन गर्न सक्छौँ। अब मलाई यहाँ के चाहियो? मलाई 3 को पावरमा 2k को भ्यालु चाहियो। 3 को पावरमा 2k को भ्यालु छ हामीसँग, यहाँबाट 3 को पावर 2k को भ्यालु चाहिने रहेछ। त्यही भएर मैले यहाँ के गरिदिन्छु भन्दाखेरि pk लाई अलिकति चेन्ज गरिदिन्छु। pk लाई मैले 3 को पावर 2k लाई यतै लेख्छु, 3 को पावर 2k लाई यतै लेखेर योसँग जुन -1 छ यो -1 लाई राइट साइडपट्टि लगेर +1 भनिदिन्छु। यसलाई चाहिँ बल्ल इक्वेसन 1 भन्छु है त, किनकि मलाई 3 को पावरमा 2k को भ्यालु चाहियो कि यहाँ गएर 3 को पावरमा 2k को भ्यालु चाहियो भने अब यसको भ्यालु एक्लै बनाउनु पर्यो pk बाट। उसो भए 3 को पावर 2k को भ्यालु 8b plus 1 आयो। अब मैले यो 3 को पावरमा 2k को ठाउँमा के लेख्छु, 8b plus 1 लेख्छु। यो कहाँबाट लेखेको, इक्वेसन 1 बाट लेखेको है त। यो 3 को पावरमा 2k को ठाउँमा 8b plus 1 आयो। 3 स्क्वायर भनेको कति हुन्छ, 9 हुन्छ, त्यसलाई बाहिर लेख्ने -1 त छँदैछ। ओके, अब यो 9 माइनस 1 भनेको 8 हुन्छ भनेर नलेख्नु होला है। यो 9 यता मल्टिप्लाईको फर्ममा छ, तपाईँहरूले 9 माइनस 1 गर्न मिल्दैन, ठिक छ। यो 9 ले यता मल्टिप्लाई चाहिँ गर्छ, 9 इन्टु 8b भनेको कति हुन्छ, 9 इन्टु 8b भनेर नै लेख्थेँ है त मैले, 9 इन्टु 8b भनेरै लेख्थेँ। त्यसै गरेर 9 ले 1 लाई पनि मल्टिप्लाई गर्छ, 9 इन्टु 1 भनेको कति हुन्छ, 9 नै हुन्छ, पछाडिको -1 जस्ताको त्यस्तै। ओके, अब चाहिँ यहाँ के भयो भन्दाखेरि 9 इन्टु 8b छँदैछ। अब चाहिँ मैले 9 माइनस 1 भनेको 8 भनेर लेख्न सक्छु। 9 माइनस 1 भनेको 8 हुन्छ। अघि यो 9 मल्टिप्लाईको फर्ममा थियो, त्यही भएर मैले 9 माइनस 1 8 लेख्न पाएन, तर अहिले मल्टिप्लाई भइरहेको छैन। 9 माइनस 9 एक्लै छ भने 9 माइनस 1 भनेको 8 भयो। अब यहाँ हेर्नुभयो भने यो अगाडिपट्टि पनि 8 छ, पछाडिपट्टि पनि 8 छ। 8लाई कमन लिनुभयो भने अगाडिपट्टिबाट एउटा 9 बाँकी भयो, अर्को बी बाँकी भयो, पछाडिपट्टिको यो 8 कमनमा गइसक्यो भने 1 बाँकी छ। यो के को भ्यालु आएको हो, PK plus 1 को भ्यालु आएको हो। PK plus 1 को भ्यालु त्यस्तो आयो जुन चाहिँ के छ, 8 को मल्टिप्लाईको फर्ममा छ, 8 इन्टु समथिङ छ। 8 इन्टु समथिङ छ भने यो नम्बर 8ले डिभाइड हुन्छ कि नै हुन्छ। तपाईँहरूले यसलाई चाहिँ डिभाइड बाई 8 गर्नुभयो भने 8ले 8लाई क्यान्सल गर्छ, डिभिजिबल बाई 8 भयो। जस्तै 3लाई चाहिँ 2ले डिभाइड हुन्छ भनेपछि के अरे 3लाई 2ले डिभाइड हुन्छ त हुँदैन, तर 4लाई त हुन्छ, किनकि 4लाई हामीले 2 इन्टु 2 भनेर लेख्न सक्छौँ, 2 र 2 क्यान्सल हुन्छ, 2 बाँकी हुन्छ। तर ओके, यहाँ चाहिँ के भयो त 8 इन्टु समथिङ आयो PK plus 1 को भ्यालु। यसको मतलब के भयो, यो जुन भ्यालु आयो नि यो के हुन्छ, which is divisible by 8, which is divisible by 8। यो चाहिँ 8ले डिभाइड हुन्छ, डिभिजिबल बाई 8 हुन्छ। यो डिभिजिबल बाई 8 हुन्छ भने PK plus 1 true आयो कि नै आयो। अब तपाईँहरूले के लेख्ने हो, which shows that PK plus 1 is true whenever PK is true. Hence, by principle of mathematical induction, the given statement is true for all n belongs to natural number भनेर लेख्नु होला। यति गरिसकेपछि 3 मार्क्स आउँछ, 3 मार्क्स। अब हामी अर्को क्वेसनमा जान्छौँ है त। ओके ल गाइस, अब हामीसँग क्वेसन नम्बर 6 मा यो क्वेसन छ। यहाँ चाहिँ हामीलाई x to the power n minus y to the power n is divisible by x minus y भनेर प्रुभ गर्नुपर्ने छ। अघिसम्म हामीसँग divisible by 2, divisible by 3, divisible by 6, divisible by 8 यस्तो नम्बरले डिभिजिबल हुन्छ भनेर दिएको थियो। यहाँ चाहिँ divisible by x minus y भनेको भेरिएबलको फर्ममा दिएको छ। यस्तो टाइपको क्वेसनमा, यो क्वेसनमा तपाईँहरूले अलिकति अलिकति दिमाग लगाउनुपर्छ। त्यो कुरा के हो, जस्तै यो क्वेसन चाहिँ अब सोधिहाल्यो भने भेरिएबलको फर्ममा यही क्वेसन नै सोध्छ। मैले ओल्ड is गोल्डमा हेरेको थिएँ, यही क्वेसन नै आइरहेको हुन्छ। त्यही भएर यो क्वेसनमा कुन ट्रिक लगाएर हामीले सल्भ गर्ने रहेछौँ त्यो कुरा तपाईँहरूले चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्छ है त। हामीले एउटा कुरा यहाँ थप्न पर्छ आफैले एक्स माइनस वाइलाई चाहिँ कमन लिनको लागि। अब त्यो कुरा के हो, कसरी सल्भ गर्छौँ अब हेर्नु है त। सुरुमा यसलाई म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने हो भने हामीले यो चाहिँ P1 को लागि ट्रु हुन्छ भनेर देखाउनु पर्यो। भनेपछि यो हाम्रो एउटा स्टेटमेन्ट हो। यो स्टेटमेन्ट हो भने क्वेसन नम्बर 6 लाई मैले मेटाएर यो भनेको PN भयो। ओके, PN भयो यो। अब तपाईँहरूको एउटा काम भनेको के भन्दाखेरि यो चाहिँ P1 को लागि ट्रु हुन्छ भनेर तपाईँहरूले देखाइदिनु पर्यो। P1 को लागि ट्रु हुन्छ भनेर कसरी देखाउने, तपाईँहरूले when n is equal to 1 भनेर n को ठाउँमा 1 लेख्नु होला। n को ठाउँमा 1 लेख्नुभयो भने P1 आउँछ। अब x को पावरमा पनि n को ठाउँमा 1 लेख्ने, y को पावरमा पनि n को ठाउँमा 1 लेख्ने, यो भनेको x minus y भयो, आन्सर आयो x minus y। अब x minus y लाई x minus y ले डिभाइड हुन्छ कि नै हुन्छ भनेपछि P1 true रहेछ। यति कुरा चाहिँ तपाईँहरूले लेखिदिनु पर्यो। यति लेखिसकेपछि अब हामीले के गर्छौँ होला, अब हामीले let PK be true भनेर लेख्छौँ। अब हामीले के गर्छौँ त, let PK be true भनेर लेख्छौँ। PK be true भनेर लेख्छौँ where k belongs to natural number. K भनेको कुनै एउटा नम्बर हो जुन चाहिँ नेचुरल नम्बरमा पर्छ। ओके, अब उसो भए PK निकाल्ने, P यो n को ठाउँमा k लेखिदिने, x को पावरमा n छ, n को ठाउँमा k लेखिदिने, y को पावरमा n छ, n को ठाउँमा k लेखिदिने। अब n को ठाउँमा k लेखेको, n को ठाउँमा k लेखेको, यो चाहिँ divisible by x minus y हुन्छ भनेर लेखिदिने, divisible by x minus y हुन्छ भनेर लेखिदिने, divisible by x minus y हुने रहेछ। अब pk अर्थात् यो भ्यालु भनेको divisible by x minus y हुने रहेछ भने यसको आन्सर चाहिँ के आउनु पर्यो, x minus y into कुनै एउटा नम्बर आउनु पर्यो। तपाईहरुले त्यो फर्ममा अहिले लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, भेरिएबल आएको फर्ममा हामीले यत्तिकै पनि सल्भ गर्न सक्छौँ है त। अरू क्वेसनलाई पनि सल्भ गर्न सक्थ्यौँ, तर मलाई बुझाउनको लागि सजिलो हुने भएको कारणले गर्दा मैले चाहिँ त्यहाँ 6b 3b 2b यस्तो फर्ममा लेखेको थिएँ। यसलाई चाहिँ मैले यत्तिकै भनिदिन्छु ल। यसलाई पनि त्यही मेथडबाट गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि गर्न मिल्छ, तर अहिलेको लागि भेरिएबल छ, त्यही भएर मैले यत्तिकै चाहिँ यसलाई इक्वेसन 1 भन्दिएँ ल, यसलाई इक्वेसन 1 भन्दिएँ, यत्तिकैमा के पनि गरेको छैन। अब यो पछि pk true हुन्छ भने मलाई के देखाउनु पर्ने हो, pk plus 1 true हुन्छ भनेर देखाउनु पर्ने हो। उसो भए अब मैले यहाँ के गर्छु, now pk plus 1 को भ्यालु निकाल्छु, pk plus 1 को भ्यालु निकाल्ने। ओके, pk plus 1 कसरी निकाल्छौँ हामीले, यो जुन गिभन स्टेटमेन्ट छ यो स्टेटमेन्टमा n को ठाउँमा k plus 1 लेखेको, x को पावरमा n छ, x को पावरमा n छ, यो n को ठाउँमा पनि कति लेख्ने, k plus 1 लेख्ने। त्यसै गरेर y को ठाउँमा के अरे y को पावरमा n छ, n को ठाउँमा k plus 1 लेख्ने, ठिक छ। y x को ठाउँमा पनि k plus 1 लेख्यौँ, y को ठाउँमा पनि k plus 1 लेख्यौँ। अब यो चाहिँ divisible by x minus y हुन्छ भनेर सिधै लेख्न मिलेन, त्यो कुरा हामीले देखाउन चाहिँ पर्छ, प्रुभ गर्न पर्यो। त्यसको लागि यसलाई ब्रेक गरौँ टर्महरूलाई। x को पावरमा k plus 1 छ, यसलाई हामीले x को पावरमा k into x को पावरमा 1 भनेर लेख्न पायौँ। तपाईहरुले यहाँ बेस सेम छ, बेस सेम छ भने यहाँ पनि x छ, यहाँ पनि x छ, मल्टिप्लाई भइरहेको छ, एउटा मात्र x लेख्ने हो, पावर पावर मल्टिप्लाई हुन्छ, k plus 1 हुन्छ, k plus 1 नै छ है त। यसरी हामीले ब्रेक गर्न पाउँछौँ। अनि माइनस y को पावरमा k plus 1 लाई हामीले y को पावरमा k into y को पावरमा 1 भनेर लेख्न पाउँछौँ। अब यो भनेको के भयो, x को पावरमा k जस्ताको त्यस्तै इन्टु x को पावरमा 1 भनेको x भयो, माइनस y को पावरमा k जस्ताको त्यस्तै इन्टु y को पावरमा 1 भनेको y भयो। अब यो पछि हामीले के पनि कुरा सल्भ गर्न सक्यौँ त मिल्दैन, न त यहाँ x common आउँछ न त y common आउँछ, के पनि योभन्दा अगाडि फर्दर केही सल्भ नै गर्न सकिँदैन कि। तर मलाई त यो number divisible by x minus y हुन्छ भनेर देखाउनु पर्ने छ, x minus y ले डिभाइड हुन्छ भनेर देखाउनु पर्ने छ भने मैले x minus y common आउने गरेर यहाँ केही न केही कुरा थप्न पर्यो क्या। त्यो कुरा के हो म यहाँ भनिदिइहाल्छु है त। तपाईहरुले यहाँ के गर्नु होला भन्दाखेरि एउटा x अनि y को पावरमा k यति याद गरिदिनु पर्यो। x अनि y को पावरमा k, यसलाई हामीले यहाँ माइनस पनि गर्छौँ, यही कुरालाई हामीले प्लस पनि गर्छौँ x को पावरमा x अनि y को पावरमा k लाई। तपाईहरुले x y को पावरमा k लाई क्यान्सल गर्नु, यो दुईवटा क्यान्सल हुन्छ, यो माइनसवाला टर्म हो, यो प्लसवाला टर्म हो, दुईवटा क्यान्सल हुन्छ, अघि जे कुरा बाँकी थियो त्यही नै बाँकी हुन्छ। तर मैले यो किन थपेको, x minus y common आओस् भनेर, x minus y लाई कमन निकाल्नको लागि अथवा x को पावरमा k minus y को पावरमा k लाई कमन निकाल्नको लागि, किनकि मलाई x को पावरमा k minus y को पावरमा k चाहियो। यो आयो भने पनि यो divisible by x minus y हुन्छ भन्ने कुरा त थाहा छ हामीलाई, किनकि pk true हुन्छ, के अरे ट्रु हो नि त। उसो भए अब हामीले के गर्छौँ त, यहाँबाट जुन x को पावरमा k into x छ यो कुरा र यतापट्टिको यो कुरा, यो दुईवटालाई सँगै ल्याउँछु मैले, x को पावरमा k भएको अनि y को पावरमा k भएको अनि यहाँ x भएको कुरालाई एक ठाउँमा ल्याउँछु है त। के हुने भयो, x को पावरमा k into x अनि माइनस यहाँबाट के भयो, x अनि y को पावरमा k आयो। त्यसै गरेर बाँकी भएको कुरा के छ, माइनस y को पावरमा k into y plus x अनि y को पावरमा k बाँकी छ। यो दुईवटा कुरालाई सँगै लेखेँ अनि यो दुईवटा कुरालाई सँगै लेखेँ। अब यहाँ हेर्नुभयो भने यसमा पनि x छ, यसमा पनि x छ, x लाई कमन लिनु कति आउँछ, यहाँबाट x को पावरमा k बाँकी भयो, यहाँबाट y को पावरमा k बाँकी भयो। ओके, मलाई यो कुरा चाहिरहेको थियो, यो आयो। अब x को पावरमा k minus y को पावरमा k, यो त divisible by x minus y हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। भनेपछि यो divisible by x minus y हुने भयो। त्यसै गरेर माइनस पछाडिपट्टि हेर्नुभयो भने y को पावरमा k, y को पावरमा k दुइटैमा रहेछ, y को पावरमा k, y को पावरमा k, y को पावरमा k लेख्ने। अब यहाँबाट y बाँकी भयो, यो जुन प्लस x भन्ने कुरा छ नि, यो प्लस x अब केमा चेन्ज हुन्छ, माइनस x मा चेन्ज हुन्छ, माइनस x मा चेन्ज हुन्छ, ठिक ठिक छ, यति काम चाहिँ गरिदिनु पर्यो, किनकि यहाँ मैले माइनस कमन लिएको छु भने यताको प्लस साइन माइनसमा चेन्ज हुन्छ है त। यताको प्लस साइन केमा चेन्ज हुन्छ? माइनसमा चेन्ज हुन्छ। तपाईहरुले यसरी लेख्दा पनि भयो। तपाईहरुलाई यदि कन्फ्युजन हुन्छ भने, किनकि मलाई y minus x चाहिएको हो त होइन, मलाई त x minus y चाहिएको हो। यही कुरालाई x minus y लेख्ने बेला यो अगाडिको साइन प्लस हुन्छ, तर तपाईहरुलाई त्यसरी कन्फ्युज हुन सक्छ। मैले एउटा स्टेप अझै के लेखिदिन्छु भन्दाखेरि अगाडि पछाडि गरिदिन्छु ल। मलाई x अगाडि चाहियो, y पछाडि चाहियो, मैले x भएको कुरालाई अगाडि लेखिदिन्छु, y भएको कुरालाई पछाडि पठाइदिन्छु ल। सुरुमा त यो बुझ्नुभयो होला है, मैले यो टर्म र यो टर्म सँगै ल्याएको, x common आउने रहेछ। अब यहाँ प्लस प्लस अनि x y को पावरमा के भएको यो पछाडिपट्टिको कुरालाई अगाडि लेखेँ अनि अगाडिको यो माइनस y को पावरमा के इन्टु y लाई पछाडि पठाइदिएँ हैन। अब यो लेखिसकेपछि यो त divisible by x minus y हुन्छ, जुन कुरा पीके बाट थाहा हुन्छ। प्लस यहाँ के हुन्छ, यसमा पनि y को पावरमा के छ, यसमा पनि y को पावरमा के छ भने y को पावर के लाई कमन लिने, अगाडिपट्टिबाट x बाँकी भयो, पछाडिपट्टिबाट माइनस y बाँकी भयो। ठिक छ, y को पावरमा के, y को पावरमा के कमन भयो कि यहाँबाट x बाँकी भयो, यहाँबाट y बाँकी भयो। अब यो प्लस भन्दा अगाडिपट्टिको कुरा के हुन्छ, divisible by x minus y हुन्छ। कहाँबाट थाहा भएको? यहाँबाट पीके बाट थाहा भएको। पीके मा के छ, x को पावरमा के माइनस y को पावरमा के divisible by x minus y हुन्छ। यो x को पावरमा के माइनस y को पावरमा के डिभिजिबल बाई के हुन्छ, x minus y हुन्छ। यो पनि divisible by x minus के रहेछ, के रे x minus y रहेछ, यो पनि divisible by x minus y हुन्छ, किनकि यहाँ x minus y छ, x minus y ले x minus y लाई क्यान्सल गर्छ, यो डिभिजिबल छ। तपाईहरुले के लेख्नु पर्यो, x अनि ब्राकेटमा x को पावरमा के माइनस y को पावरमा के is divisible by x minus y भनेर लेख्ने, फ्रम कहाँबाट, इक्वेसन 1। अनि यो सेकेन्ड पार्ट y को पावरमा के x minus y is also divisible by 8 भनेर लेख्ने, hence pk plus 1 is divisible by x minus y भनेर लेख्नु पर्यो। हामीले निकालेको भनेको pk plus 1 को भ्यालु हो, यो के हुने रहेछ, डिभिजिबल बाई के त x minus y हुने रहेछ। भनेपछि अब तपाईहरुले के लेख्नु पर्यो, which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction the given statement is true for all n belongs to natural number भनेर लेख्नु होला है त। यहाँ के थप्ने भन्ने कुरा यो क्वेसनको लागि, यति क्वेसनको लागि तपाईहरुले यति कुरा चाहिँ याद गरिदिनु ल। x y को पावरमा के, के त x y को पावरमा के, यसलाई प्लस पनि गर्ने, यसलाई माइनस पनि गर्ने है। x y को पावरमा के किन गरेको यो कुरा कमन ल्याउनको लागि है, यति कुरा चाहिँ याद गरिदिनु ल। ओके, अब हामी अर्को नम्बरमा जान्छौँ। ल अब हेर्नु, हामी क्वेसन नम्बर 6 मा पुग्यौँ। यहाँ चाहिँ हामीलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट के कुरा प्रुभ गर्नुपर्ने छ भन्दा 3n is greater than or equal to 2n plus 1 भनेर प्रुभ गर्नुपर्ने छ। यहाँ हामीसँग लेफ्ट ह्यान्ड साइडपट्टि एउटा कुरा छ 3n भन्ने, राइट ह्यान्ड साइडपट्टि 2n plus 1 छ। लेफ्ट ह्यान्ड साइड छ, राइट ह्यान्ड साइड छ। उसो भए पहिलो काम हामीले के गर्छौँ, पहिलो काम हामीले P1 को लागि यो कुरा ट्रु छ है भनेर देखाउँछौँ। सुरुमा त यो हामीलाई दिएको क्वेसन भनेको के हो, एउटा स्टेटमेन्ट हो, यो भनेको PN हो। सोल्युसन here यो भनेको PN भयो है। PN भनेको के छ, PN भनेको 3n is greater than or equal to 2n plus 1 छ, यो भयो PN। Okay, अब यो PN हो भने हामीले म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्ने बेला सुरुमा P1 true छ भनेर देखाउनुपर्छ। अब P1 true छ भने मैले यहाँ के लेख्नु पर्यो त, त्यो देखाउनको लागि when n is equal to 1 भनेर लेख्ने, n को ठाउँमा 1 भनेर लेख्ने। अब अघिको क्वेसनहरूमा न त लेफ्ट ह्यान्ड साइड थियो न त राइट ह्यान्ड साइड थियो, तर यहाँ छ अहिले, यहाँ लेफ्ट ह्यान्ड साइड छ, यहाँ राइट ह्यान्ड साइड छ। भनेपछि मैले सुरुमा LHS मा n equal to 1 P1 को भ्यालु अब LHS बाट P1 को भ्यालु निकाल्ने, LHS। Okay, LHS मा PN को ठाउँमा मैले के गर्नु पर्यो, P1 राखेँ। यो गर्ने बेला LHS भनेको 3n छ, 3n छ भने मैले 3 इन्टु n को ठाउँमा 1 राखिदिन्छु, किनकि मैले P1 निकालेको हो नि त। यो भनेको कति हुन्छ, 3 हुन्छ। ओके, आन्सर 3 आयो। त्यसै गरेर अब RHS बाट पनि हामीले P1 को भ्यालु निकाल्छौँ। RHS मा P, यो n को ठाउँमा त 1 नै राख्ने भयो, P1 भयो। RHS कति छ, 2n plus 1 छ। अहिलेको लागि 2 अनि n को ठाउँमा 1 राख्ने, प्लस 1 जस्ताको त्यस्तै। यो भनेको कति भयो त, 2 इन्टु 1 भनेको 2 हुन्छ, प्लस 1 जस्ताको त्यस्तै। यहाँबाट कति आयो, 3 आयो। LHS बाट आन्सर 3 आयो, RHS बाट आन्सर 3 आयो। अब क्वेसनले के भनेको थियो, LHS should be greater than RHS or LHS should be equal to RHS। या त हाम्रो left hand side right hand side भन्दा ग्रेटर हुनु पर्थ्यो, या त left hand side right hand साइडसँग equal हुनु पर्थ्यो। यसको मिनिङ त्यही नै हो, greater than or equal to भनेको। एनको ठाउँमा 1 राख्ने बेला लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आयो, तर अब एनको ठाउँमा 2 राख्नुभयो भने के हुन्छ, लेफ्ट ह्यान्ड साइडपट्टि 3 इन्टु 2 आउँछ, यो भनेको 6 हुन्छ। राइट ह्यान्ड साइडपट्टि 2 अनि एनको ठाउँमा कति राख्ने, 2 राख्ने, प्लस 1 यो गर्ने बेला कति हुन्छ, यो भनेको 5 आउँछ है। हाम्रो एलएचएस भनेको 6 आयो, आरएचएस भनेको 5 आयो। हुनुपर्ने के हो, एलएचएस ग्रेटर हुनुपर्ने हो आरएचएस भन्दा, और एलएचएस इक्वल हुनुपर्ने हो आरएचएस भन्दा। जे पनि हुनसक्छ, या त एलएचएस को भ्यालु बढी आउनु पर्यो आरएचएस भन्दा, या त एलएचएस र आरएचएस इक्वल आउनु पर्यो। P1 मा चाहिँ एलएचएस र आरएचएस इक्वल आउने रहेछ। जे होस् हामीले हाम्रो स्टेटमेन्टले जे भनेको थियो त्यो कुरा आयो, भनेपछि P1 true रहेछ। P2 को लागि चाहिँ के हुन्थ्यो, LHS is greater than RHS। ठिक छ, P2 को लागि पनि ट्रु छ। अहिलेको लागि हामीले P1 मात्र लेखाउनुपर्छ। यहाँ हामीले के भन्छौँ, LHS is equal to RHS, therefore P1 is true, P1 is true। ल P1 true भयो। यो कुरा तपाईहरुले गर्न सक्नुहुन्छ। अब हामीले PK true छ भनेर लेट गर्छौँ है त। अबबाट चाहिँ तपाईहरुले बुझ्नु पर्यो, यति त जसले नै गरिहाल्छ। P1 n को ठाउँमा 1 लेखेर भ्यालु तपाईहरुले निकालिहाल्नुहुन्छ। अब हामीले PK को लागि ट्रु छ भनेर लेट गर्छौँ। अब हामीले के गर्छौँ, let PK be true for k belongs to natural number। अब बुझ्नु होला, PK true छ भनेर लेट गर्दैछौँ। PK true छ भनेर लेट गर्दैछौँ भने सुरुमा PK निकाल्ने। PK कसरी निकाल्छौँ, PN छ, n को ठाउँमा कति राख्ने, k राख्ने। अनि त्यसै गरेर कति छ, 3n छ, n को ठाउँमा कति राख्ने, k राख्ने। Greater than or equal to 2n plus 1 छ, 2 जस्ताको त्यस्तै, n को ठाउँमा कति राख्ने, k राख्ने, पछाडिको प्लस 1 जस्ताको त्यस्तै। यो कुरा ठिक छ, यो कुरा ट्रु छ। 3k is greater than or equal to 2k plus 1, यो ट्रु छ। यसलाई हामीले इक्वेसन 1 भन्छौँ, यसलाई हामीले इक्वेसन 1 भन्छौँ। ल यो ट्रु छ है त। हामीले के गरेको, PK निकालेको, कसरी निकाल्यौँ, n को ठाउँमा के राखेको, n को ठाउँमा के राखेको, n को ठाउँमा के राखेको। अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के हो त, टु प्रुभ यहाँ चाहिँ यसरी नै लेख्नुपर्छ है त। टु प्रुभ हामीलाई प्रुभ गर्नुपर्ने भनेको PK plus 1 true हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। PK plus 1 true हुन्छ भनेर प्रुभ गर्नुपर्ने त हो। यदि PK plus 1 निकाल्यौँ भने त्यो कति आउँछ त्यो पनि हेरौँ है त। 3 यो n को ठाउँमा k plus 1 लेख्ने, 3 n को ठाउँमा k plus 1 लेख्ने। त्यसै गरेर यो लेख्ने हो भने यसको value greater than or equal to आउनुपर्छ के भन्दा 2, अनि यो n को ठाउँमा कति लेख्ने, k plus 1 लेख्ने, पछाडिको यो प्लस 1 जस्ताको त्यस्तै। मैले के गरेको, मैले PK plus 1 निकालेको है त। PK plus 1 कसरी निकालेँ मैले, n को ठाउँमा k plus 1 राखेको, n को ठाउँमा k plus 1 राखेको, n को ठाउँमा k plus 1 राखेको, यो कुरा आयो। यो greater than or equal to हुन्छ भनेर भनेको छैन मैले, भनेको छैन, यो मैले टु प्रुभ भनेर लेखेको छु। यो कुरा प्रुभ चाहिँ गर्नुपर्छ है भनेर लेखेको छु है त। अब यो भनेको कति हुन्छ, एकचोटि सिम्पल फर्ममा लगिदिउँ। 3 ले k लाई मल्टिप्लाई गर्यो भने 3k भयो, प्लस 3 ले 1 लाई मल्टिप्लाई गर्यो भने 3 भयो, greater than or equal to 3 ले k लाई 2 ले k लाई मल्टिप्लाई गर्यो भने 2k हुन्छ, प्लस 2 ले 1 लाई मल्टिप्लाई गर्यो भने 2 हुन्छ, पछाडिको यो प्लस 1 जस्ताको त्यस्तै मल्टिप्लाई गरेर ब्राकेट ओपन गरेको। अब यसलाई अझ सजिलो फर्ममा लेखिदिउँ। यो भनेको के हुन्छ, 3k plus 3 is greater than or equal to 2k plus 2 plus 1 भनेको कति हुन्छ, 3 हुन्छ। यो प्रुभ गर्नुपर्ने कुरा हो है त, यो प्रुभ गर्नुपर्ने कुरा हो। यदि मैले 3k plus 3 चाहिँ greater than or equal to हुन्छ 2k plus 3 भन्दा भनेर देखाउन सके भने हाम्रो यो जुन गिभन स्टेटमेन्ट छ यो सबै नेचुरल नम्बरको लागि ट्रु हुन्छ भनेर प्रुभ हुन्छ। यो कुरा देखाउनु पर्ने हो है त, ठिक छ। के को हेल्पले प्रुभ गर्छौँ गाइस, के को हेल्पले, PK को हेल्पले। यो जुन कुरा लिएको छौँ PK को हेल्पले हामीले यो कुरा ट्रु हुन्छ भनेर देखाउनुपर्छ। उसो भए अब हाम्रो काम भनेको के हुन्छ, फ्रम इक्वेसन 1। इक्वेसन 1 भनेकै PK हो। तपाईहरुले फ्रम इक्वेसन 1 भनेर पनि लेख्नुहुन्छ, लेख्न मिल्यो, अथवा फ्रम PK भनेर लेख्न पनि मिल्यो, जे भनेर लेख्दा पनि भयो। यो कुरा चाहिँ तपाईहरुले देखाउनु पर्यो। यो देखाउन सक्नुभयो भने PK plus 1 चाहिँ ट्रु हुने रहेछ है भनेर के भयो त, प्रुभ भयो। ओके, उसो भए अब हामीले के लेख्छौँ त, from equation 1, from equation 1 ओके, फ्रम इक्वेसन 1 भनेर लेख्ने, अनि यो लेखिसकेपछि यो कुरा यता लेखिदिनु होला, यो कुरालाई यहाँ लेख्ने है त। ओके, यो कुरा यहाँ लेख्ने, मैले यहाँ ठाउँ अटाउँदैन, मैले यतै मेटाएर अब सल्भ गर्छु है त। मैले माथि चाहिँ लेख्छु यसलाई, यो माथि लेखौँ हामीले कति छ। ओके, इक्वेसन 1 भनेको के हो त्यो लेखौँ है त। इक्वेसन 1 भनेको के हो त, 3k is greater than 2k plus 1। Equation 1 भनेको कति छ, 3k is greater than or equal to 2k plus 1 छ। यो भयो हाम्रो इक्वेसन 1। यो कुरा ट्रु हुन्छ, पीके को भ्यालु हो नि त यो ट्रु हुन्छ, हामीले एज्युम गरेका छौँ। ल अब यही कुरा हो सल्भ गर्नुपर्ने है त, यो कुरा सल्भ गर्नुपर्ने हो भन्नाले यहाँबाट यो निकाल्नुपर्ने हो। ओके, मलाई यसको हेल्पले यो निकाल्नुपर्ने छ। कम्पेयर गर्नु, दुइटैलाई कम्पेयर गर्नु। लेफ्ट साइडपट्टि कति छ, 3k छ। मलाई लेफ्ट साइडपट्टि के चाहियो, 3k plus 3 चाहियो। pk plus 1लाई ट्रु देखाउनको लागि मलाई लेफ्ट साइडपट्टि 3k plus 3 चाहियो। 3k पहिल्यैदेखि छ मसँग, यहाँ मलाई प्लस 3 चाहियो, यहाँ प्लस 3 चाहियो। भनेपछि अब यो एउटा इनइक्वालिटी हो। इनइक्वालिटी भनेको के हो भन्दाखेरि यदि टर्महरूलाई greater than or smaller than साइनले छुट्टाएको छ भने त्यसलाई इनइक्वालिटी भन्छ, इक्वल टु साइनले छुट्टाएको छ भने त्यसलाई इक्वालिटी भन्छ। यो चाहिँ हामीले क्लास 11मा फर्स्ट च्याप्टरमै पढ्नुपर्छ। ओके, त्यो बिर्सिसक्नुभयो भने केही प्रब्लम भएन। हामीलाई के चाहिरहेको छ, 3k भएपट्टि 3 चाहिरहेको छ, किनकि मलाई यो 3k plus 3 चाहिँ योभन्दा ग्रेटर हुन्छ भनेर देखाउनु पर्ने छ कि। उसो भए मलाई यहाँ 3 चाहियो, यहाँ 3 चाहियो भने मैले के गरिदिन्छु, 3k भएपट्टि यतिकै प्लस 3 लेखिदिन्छु। ल अब यतिकै प्लस 3 लेख्न मिल्छ, एउटा साइडपट्टि मात्र मिल्दैन। त्यही भएर हामीले यो जुन राइट साइडपट्टि छ 2k plus 1 भन्ने, यो 2k plus 1 भन्ने साइडपट्टि पनि 3 लेखिदिनुपर्छ। हामीले के गरेको, दुइटै साइडपट्टि 3लाई एड गरेको, adding 3 on both sides, 3 on both sides, दुइटै साइडपट्टि 3 एड गरिदिएँ। क्वेसन आयो, किन 3 एड गरेको, 2 किन नगरेको, 4 किन नगरेको, किन नगरेको, किनकि मलाई pk plus 1 true हुन्छ भनेर देखाउनु पर्ने छ। pk plus 1 को लेफ्ट साइडपट्टि 3k plus 3 हुने रहेछ। 3k पछि हामीलाई प्लस 3 चाहिरहेको थियो, त्यही भएर 3k मात्र थियो pk मा, यहाँ मलाई प्लस 3 चाहिरहेको थियो, मैले यहाँ पनि प्लस 3 लेखिदिएँ, यहाँ पनि प्लस 3 लेखिदिएँ। अब यहाँबाट के भयो, जुन 3k plus 3 आयो यो के हुने रहेछ, ग्रेटर देन अर इक्वल हुने रहेछ के भन्दा 2k plus 1 plus 3 भनेको कति हुन्छ, 4 हुन्छ, योभन्दा ग्रेटर हुने रहेछ। ओके, यसलाई यसरी पनि लेख्न मिल्यो, अथवा यसलाई 2k plus 3लाई अगाडि लेखेर प्लस 1लाई पछाडि लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर यहाँबाट तपाईँहरूलाई के कुरा थाहा भयो, भन्दा यो 3k plus 3 भनेको के हो, अब यो pk plus 1 को LHS हो, pk plus 1 को LHS हो 3k plus 3। अब यो जुन LHS छ 3k plus 3, यसलाई चाहिँ मलाई greater than or equal to देखाउनु पर्ने छ 2k plus 2k plus 3 भन्दा। यहाँ के भन्दा ग्रेटर छ भन्यो, 2k plus 4 भन्दा ग्रेटर छ भन्यो। अब यहाँ हामीले यत्तिकै एउटा स्टेप लेखिदिन पर्छ। त्यो स्टेप भनेको के हो भन्दा हामीलाई के थाहा छ, 3k plus 3 2k plus 4 भन्दा ग्रेटर अर इक्वल हुन्छ भन्ने कुरा थाहा छ। मैले एउटा इक्जाम्पल लिएँ, यदि हामीलाई एउटा कुरा त थाहा छ, 7 के हुन्छ, ग्रेटर देन 5 हुन्छ। अहिले मैले ग्रेटर देन इक्वल साइन छ, केही फरक परेन त्यो साइनले। यसले भन्न खोजेको के हो, या त ग्रेटर हुनु पर्यो या त इक्वल हुनु पर्यो भनेको हो। मैले अहिले ग्रेटरको इक्जाम्पल लिएर सम्झाएँ है त। हेर्नु, 7 ग्रेटर देन 5 हुन्छ कि नै? हुन्छ। अब 7 ग्रेटर देन 5 हुन्छ भन्नुको मतलब के हो, 7 5 भन्दा ठुलो हुन्छ भनेको हो। अब 7 5 भन्दा नै ठुलो हुन्छ भने 5 भन्दा सानो नम्बरहरू भन्दा चाहिँ ठुलो हुन्छ कि नै? बुझ्नु होला, 7 5 भन्दा ठुलो छ। अब 5 भन्दा सानो नम्बरहरू भनेको 4 भयो, 3 भयो, 2 भयो, 1 भयो, हैन, एकदम धेरै नम्बरहरू छ। अब 7 5 भन्दा नै ठुलो छ भने 7 4 भन्दा ठुलो हुन्छ कि नै? हुन्छ। 7 3 भन्दा ठुलो हुन्छ कि नै? हुन्छ। 7 2 भन्दा ठुलो हुन्छ कि नै? हुन्छ। 7 1 भन्दा ठुलो हुन्छ कि नै? हुन्छ। 7 5 भन्दा नै ठुलो हुन्थ्यो, 5 भन्दा नै ठुलो हुन्थ्यो भने 5 भन्दा सानो नम्बरहरू भन्दा चाहिँ ठुलो हुने भयो कि नै? हुने भयो नि। भनेपछि यहाँ पनि 3k plus 3 2k plus 4 भन्दा नै ठुलो छ, ठुलो अथवा इक्वल छ। मैले ग्रेटर साइन मात्रै लेखेँ, भन्दाखेरि टाइम लाग्छ कि है। 2k plus 4 भन्दा नै के छ, ग्रेटर छ भने 2k plus 3 भन्दा चाहिँ ग्रेटर हुन्छ कि नै? हुन्छ नि। 2k plus 4 भन्दा नै ग्रेटर छ कि, भने 2k plus 3 भन्दा ग्रेटर हुन्छ कि नै? हुन्छ। जस्तै मैले यहाँ के को ठाउँमा ल मानौँ 1 राखेँ है, 2k plus 4 को भ्यालु निकालौँ है त। मैले के गरिदिन्छु, 2k plus 4 को भ्यालु निकाल्छु, 2k plus 4 को भ्यालु निकाल्छु। त्यसै गरेर यहाँ 2k plus 3 को भ्यालु पनि निकालौँ। के को ठाउँमा 1 राख्ने हो भने यसको भ्यालु कति आउँछ? 2 into 1 plus 4 हुन्छ। 2 into 1 plus 4 भनेको कति हुन्छ? 6 हुन्छ। मैले के को ठाउँमा 1 राखेको है त। यहाँ पनि के को ठाउँमा 1 राख्नुभयो भने 2 into 1 plus 3 हुन्छ, त्यो भनेको 5 आउँछ। अब हाम्रो 3k plus 3 greater than or equal छ 2k plus 4 भन्दा। 2k plus 4 को भ्यालु 6 आयो, 6 भन्दा यो ग्रेटर छ भनेपछि 2k plus 3 भन्दा चाहिँ ग्रेटर हुन्छ कि नै? 2k plus 3 को भ्यालु 5 हुने रहेछ अहिलेको लागि। अब 6 भन्दा नै यो अगाडिको कुरा ग्रेटर हुन्छ भने 5 भन्दा ग्रेटर हुँदैन त? हुन्छ। त्यही भएर हामीले यत्तिकै लेखिदिनुपर्छ। यत्तिकै के लेख्ने भन्दा सिन्स, एउटा कुरा चाहिँ लेखिदिने यहाँ, सिन्स यो जुन पछाडिपट्टिको 2k plus 4 भन्ने नम्बर छ यो ठुलो छ के भन्दा? 2k plus 3 भन्दा, 2k plus 3 भन्दा नै ठुलो छ, 2k plus 3 भन्दा नै ठुलो छ है त। 2k plus 4 को भ्यालु 6 आयो भने 2k plus 3 को भ्यालु कति आयो? 5 आयो। भनेपछि यो नम्बर ठुलो छ, यहाँ 4 छ, यहाँ 3 छ, यहीँबाट पनि थाहा भइहाल्छ हैन। यो ग्रेटर छ भने यो अगाडिको 3k plus 3 छ जुन है, सिन्स सो के हुने भयो त? यो अगाडिपट्टिको 3k plus 3 के हुने भयो? ग्रेटर देन अर इक्वल के हुने भयो? 2k plus 4 थियो, 2k plus 3 भन्दा पनि ग्रेटर देन अर इक्वल हुने भयो। 2k plus 3 भन्दा पनि के हुने भयो? ग्रेटर देन अर इक्वल हुने भयो। यो लेखेको बुझ्नुभयो होला। मैले 3k plus 3 चाहिँ greater than or equal to 2k plus 3 किन लेखेको भन्दा 3k plus 3 को भ्यालु 2k plus 4 भन्दा नै ग्रेटर छ अर इक्वल छ, 2k plus 4 भन्दा नै ग्रेटर छ अर इक्वल छ भने 3k plus 3 को भ्यालु 2k plus 3 भन्दा चाहिँ ठुलो हुन्छ कि नै? हुन्छ नि। यसको भ्यालु 6 आयो भने यसको भ्यालु 5 हुन्छ। अब 6 भन्दा नै यो नम्बर ग्रेटर छ भने 5 भन्दा चाहिँ यो नम्बर ग्रेटर हुँदैन त? हुन्छ। यो नै किन लेखेको? किनकि यो भनेकै pk plus 1 हो, pk plus 1 भनेको यो pk plus 1 को भ्यालु यो हुन्थ्यो, यसलाई हामीले ट्रु देखाउनु पर्थ्यो, त्यो हामीले ट्रु देखाउन सक्यौँ। के को हेल्पबाट? pk को हेल्पबाट। त्यही भएर हामीले यहाँ के लेख्छौँ? Which shows that pk plus 1 is true whenever pk is true. Hence, by principle of mathematical induction, the given statement is true for all n belongs to natural number भनेर लेख्नु होला। अब हामी अर्को नम्बरमा जान्छौँ। ओके, अब हामीसँग क्वेसन नम्बर 7 आयो। यहाँ चाहिँ हामीलाई के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि n plus 3 को whole square is greater than or equal to 2n plus 1 हुन्छ। यो एउटा स्टेटमेन्ट दिएको छ। यो चाहिँ नेचुरल नम्बरबाट n को ठाउँमा जुनसुकै नम्बर राखे पनि यो ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। सुरुमा यो एउटा स्टेटमेन्ट हो, यसलाई हामीले pn भन्छौँ। यो भयो pn। Okay, pn हो। यसको लेफ्ट ह्यान्ड साइड छ, राइट ह्यान्ड साइड छ। उसो भए तपाईहरुले सुरुमा यो कुरा P1 को लागि ट्रु हुन्छ भनेर देखाउनु पर्यो। P1 को लागि ट्रु हुन्छ भनेर कसरी देखाउनुहुन्छ? n को ठाउँमा 1 राख्ने। n को ठाउँमा 1 राखेर LHS बाट एउटा भ्यालु निकाल्ने। LHS बाट कति भ्यालु आउँछ? 1 प्लस 3 को होल स्क्वायर आउँछ। यो भनेको के भयो? 4 को होल स्क्वायर, त्यो भनेको कति हुन्छ? 16 हुन्छ। LHS बाट P1 को भ्यालु 16 आयो। RHS मा पनि यो n को ठाउँमा 1 राख्ने, 2 इन्टु 1 प्लस 7 भयो। यो भनेको कति हुन्छ? 2 प्लस 7, यसको आन्सर कति हुन्छ? यो भनेको 9 हुन्छ। भनेपछि LHS 16 आयो, RHS 9 आयो। कुन चाहिँ ठुलो छ? LHS कि RHS? LHS हुनुपर्ने के हो? LHS नै ठुलो हुनुपर्ने हो। LHS is greater than RHS अथवा LHS is equal to RHS। LHS र RHS को भ्यालु या त इक्वल आउनु पर्यो या त LHS RHS भन्दा ग्रेटर आउनु पर्यो। अहिलेको लागि ग्रेटर आयो। यहाँ के छ? LHS is greater than RHS भनेर लेख्नु होला। Hence P1 is true. P1 true छ। ओके, P1 true छ भने अब हामीले के गर्छौँ? PK true छ भनेर लेट गर्छौँ। अब हामीले के गर्छौँ? PK true छ भनेर लेट गर्छौँ है त। अबको हाम्रो काम भनेको के हुने भयो? Let PK be true. के हो यो? निस्किँदै निस्किँदैन त। Okay, let PK be true, let PK be true for k belongs to natural number, for k belongs to natural number को लागि PK true छ भनेर लेट गर्दैछौँ। PK कति हुन्छ त? अब PN को ठाउँमा के राख्ने, यो n को ठाउँमा पनि के राख्ने, कति हुन्छ? k plus 3 को होल स्क्वायर हुन्छ, is greater than or equal to 2, यो n को ठाउँमा पनि के राख्ने, पछाडिको प्लस 7 जस्ताको त्यस्तै। के गरेको हामीले? PK निकालेको।
पीके कसरी निकाल्यौँ? पीएन भन्ने स्टेटमेन्टमा जहाँ जहाँ एन थियो एनको ठाउँमा के लेखेको, एनको ठाउँमा के लेखेको, ठिक छ। यहाँबाट के भयो? पीके आयो। पीके यो ट्रु छ, यसलाई हामीले इक्वेसन 1 भनिदिन्छौँ, इक्वेसन 1 भयो यो, ठिक छ। ओके, अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के हो त? हामीलाई पीके प्लस 1 ट्रु हुन्छ भनेर देखाउनु पर्ने छ। पीके प्लस 1 को भ्यालु चाहिँ कति आउने रहेछ त्यो चाहिँ निकालौँ न है। हामीले अब के गर्छौँ, टु प्रुभ भनेर लेख्छौँ। ओके, टु प्रुभ, प्रुभ गर्नुपर्ने कुरा के हो? पीके प्लस 1 ट्रु छ भनेर प्रुभ गर्नुपर्ने हो। अब पीके प्लस 1 को भ्यालु कति आउने रहेछ त्यो पनि निकालौँ। त्यसको लागि यो एनको ठाउँमा के प्लस 1 लेख्ने, पछाडिको प्लस 3 जस्ताको त्यस्तै, अनि यसको होल स्क्वायर, यो ग्रेटर देन अर इक्वल हुन्छ 2, अनि यो एनको ठाउँमा कति लेख्ने? के प्लस 1 लेख्ने, पछाडिको 7 जस्ताको त्यस्तै। यो हामीलाई यो कुरा ग्रेटर देन अर इक्वल हुन्छ यो भन्दा भनेर देखाउनु चाहिँ पर्ने हो। यो कुरा टु प्रुभ हो, प्रुभ गर्नुपर्ने कुरा हो। ओके, यसलाई अलिक सजिलो फर्ममा लग्ने हो भने के प्लस 1 प्लस 3 भनेको 4 हुन्छ, के प्लस 4 को whole square is greater than or equal to 2ले केलाई मल्टिप्लाई गर्यो भने 2 के हुन्छ, प्लस 2ले 1लाई मल्टिप्लाई गर्यो भने 2 हुन्छ, प्लस पछाडिको 7 जस्ताको त्यस्तै। यसलाई अझै सल्भ गरौँ। के प्लस 4 को whole square is greater than or equal to के आयो त? 2 के प्लस 2 प्लस 7 भनेको कति हुन्छ? 9 हुन्छ। ल, यो कुरा हामीलाई प्रुभ गर्नुपर्ने हो। यदि मैले यो जुन पीके छ यो पीके को हेल्पबाट मैले के प्लस 4 को होल स्क्वायर चाहिँ ग्रेटर देन अर इक्वल हुन्छ 2 के प्लस 9 भन्दा भनेर देखाउन सके भने यहाँबाट के थाहा हुने भयो? पीके प्लस 1 पनि ट्रु रहेछ है भन्ने कुरा थाहा हुने भयो। यो देखाउनु पर्ने कुरा हो, यो कुरा टु प्रुभ हो, टु प्रुभ हो है त। भनेपछि हामीले अब के गर्छौँ, के को हेल्पबाट प्रुभ गर्छौँ होला त? इक्वेसन 1 को हेल्पबाट। इक्वेसन 1 मा के छ? पीके छ, यो पीके को हेल्पबाट ट्रु देखाउनुपर्छ। भनेपछि अब हामीले यहाँ के लेख्छौँ? फ्रम इक्वेसन 1, इक्वेसन 1बाट। इक्वेसन 1 कति छ त? यो भयो इक्वेसन 1, यो कुरा ट्रु छ। मैले माथि नै लेख्छु यसको भ्यालु अनि सल्भ गर्छु है त। फ्रम इक्वेसन 1 भनेर यसलाई यहाँ लेख्नुपर्ने हो, ठाउँ हुँदैन, मैले माथि नै लेखेँ है त। ओके, यो क्वेसन मेटाइदिएँ मैले। ओके, हाम्रो पीके प्लस 1 भनेको यो छ, यसलाई अलिक माथि लेखौँ। कति छ? इक्वेसन 1 भनेको के प्लस 3 को whole square is greater than or equal to 2k plus 7 छ। ल, यो पीके हो है त। यसकै हेल्पबाट मैले यो रिजल्ट निकाल्नु पर्ने हुन्छ। त्यसको लागि अब मैले यो सबै कुरा मेटाइदिन्छु, टु प्रुभ मात्र राख्छु है त। टु प्रुभ हामीलाई यो कुरा प्रुभ गर्नुपर्नेवाला हो, यो प्रुभ गर्नुपर्ने हो, यो हामीले प्रुभ गरेर देखाउँछौँ है त। यो भयो हाम्रो टु प्रुभ। ओके, त्यसको लागि यसलाई सल्भ गरौँ सुरुमा। ए प्लस बी को होल स्क्वायरको फर्मुला युज गर्नुभयो भने a square plus 2ab plus b square हुन्छ। ल, फर्मुला युज गरिदिएको। यो greater than or equal to कति हुन्छ? 2k plus 7 हुन्छ। अब और यो भनेको के भयो? K square plus 3 into 2 भनेको 6 के भयो, बिचमा के छ? प्लस 9 स्क्वायर, 3 स्क्वायर भनेको 9 हुन्छ, greater than or equal to 2k plus 7। यसलाई अलिकति सिम्प्लिफाई गरिदिएको मात्र हो मैले, के प्लस 3 को होल स्क्वायरको फर्मुला युज गरेर ब्राकेट ओपन गरिदिएको। अब हामीले के गर्छौँ होला? अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ मलाई यो greater than or equal to sign भन्दा यतापट्टिको कुरा भनेको एलएचएस हो। पीके प्लस 1 को एलएचएस हेर्नुभयो भने के छ? के प्लस 4 को होल स्क्वायर छ। अब मलाई के प्लस 4 को होल स्क्वायर बनाउनु पर्यो। यो कुरालाई के प्लस 4 को होल स्क्वायर बनाउने हो भने रफली तपाईँहरूले के प्लस 4 को होल स्क्वायरको फर्मुला लेख्नु। यो के प्लस 4 को होल स्क्वायरलाई ल यतै ओपन गर्नुभयो भने यसलाई मेटाइदिएँ मैले। ए प्लस बी को होल स्क्वायरको फर्मुला युज गर्नुभयो भने a square plus 2ab plus b square हुन्छ, यसको फर्मुला युज गरेको। ल, यो भनेको कति हुन्छ? K square plus 2 into 4 भनेको 8k plus 4 square भनेको 16 हुन्छ। यो कुरा चाहियो मलाई। यदि मैले यो एलएचएसपट्टि यो बनाउन सकेँ भने के प्लस 4 को होल स्क्वायर आउने भयो। अब के स्क्वायर त पहिल्यैदेखि रहेछ, के स्क्वायर पहिल्यैदेखि छ, मलाई 8k चाहियो। 6k त पहिल्यैदेखि छ, 8k चाहियो। 6k मा मैले प्लस 2k गरेँ भने 8k आउँछ कि नै? आउँछ। त्यही भएर अब मैले के गर्छु होला त, यो जुन एलएचएस छ, यो एलएचएस कति छ? K square plus 6k plus 9 छ, यसमा मैले 2k add गरिदिन्छु। अब एउटा साइडपट्टि मात्र एड गरेर हुन्छ त 2k? हुँदैन। ऊ यो राइट साइडपट्टि 2k plus 7 छ नि, यसमा पनि 2k add गरिदिने। 2k ले 2k लाई क्यान्सल गर्छ, एउटै कुरा हो।
मैले लेफ्ट साइडपट्टि पनि 2k add गरेँ, राइट साइडपट्टि पनि 2k add गरेँ। किन 2k add गरेको? किन भन्दाखेरि k plus 4 को होल स्क्वायर बनाउनु पर्ने छ, त्यसको फर्मुलामा 8k हुन्छ। मसँग 6k पहिल्यैदेखि थियो, 6k मा 2k add गरिदियो भने 8k हुन्छ। 8k बनाउनको लागि प्लस 2k गरिदिएको। यहाँ तपाईँहरूले के लेख्नु पर्यो, adding 2k on both sides, adding 2k on both sides, both sides. ल यति लेखिदिने। अब यो लेखिसकेपछि के गर्ने त? यो लेखिसकेपछि के स्क्वायर जस्ताको त्यस्तै प्लस 6k plus 2k भनेको कति भयो, 8k भयो, प्लस 9 छँदैछ, अनि greater than or equal to यता कति छ, 2k plus 2k भनेको 4k भयो, प्लस 7 छँदैछ। यतिले भयो त? भएन। k square k square 8k चाहिन्थ्यो, 8k छ। अब मलाई 16 चाहियो, 16 चाहियो के 16 चाहियो भने अब मैले के गर्न सक्छु, यो 9मै मैले 9मै प्लस 7 लेख्यो भने पनि हुन्छ, किनकि 9 प्लस 7 भनेको 16 नै हुन्छ। त्यसरी गर्दा पनि हुन्छ। तपाईँहरूले त्यसरी कन्फ्युजन हुन्छ भने कन्फ्युजन हुँदैन होला, किनकि लेफ्ट साइडपट्टि हेर्नु मलाई के स्क्वायर छ, के स्क्वायर छ, 8k चाहिएको थियो, 8k छ। अब मलाई 16 चाहियो, 16 चाहियो भने मैले 9मा कति एड गरेँ भने 16 हुन्छ, 7 एड गरेँ भने 16 हुन्छ नि त। त्यही भएर मैले यहाँ प्लस 7 लेखिदिएँ। यहाँ मात्र प्लस 7 लेखेर हुन्छ त? हुँदैन, यहाँ पनि प्लस 7 लेख्नुपर्छ। के गरेको हामीले यहाँ फेरि adding 7 on both sides, adding 7 on both sides, दुइटै साइडपट्टि 7 एड गरिदिएको। यस्तो किन गरिरहेको छौँ चाहिँ बुझ्नु पर्यो, किन भन्दाखेरि हामीलाई यो कुरा प्रुभ गर्नुपर्नेछ, यो ट्रु देखाउनु पर्नेछ। यसको लागि लेफ्ट साइडपट्टि हामीसँग k plus 4 को होल स्क्वायर छ, k plus 4 को होल स्क्वायरको फर्मुला ओपन गर्ने हो भने यो हुन्छ कि यो हुन्छ। लेफ्ट साइडपट्टि यो कुरा त चाहियो नि त, त्यही भएर यो बनाउनको लागि मैले यहाँ 7 एड गरेको। अब यो गरिसकेपछि के भयो, k square plus 8k जस्ताको त्यस्तै प्लस 9 प्लस 7 भनेको कति हुन्छ, 16 हुन्छ। यो ग्रेटर देन अर इक्वल हुने भयो 4k plus 7 plus 7 भनेको कति हुन्छ, 14 हुन्छ, योभन्दा ग्रेटर हुने रहेछ। ओके, अब उसो भयो। अर यो k square plus 8k plus 16 भनेको के हो, यो भनेको k plus 4 को होल स्क्वायरको फर्मुला हो। तपाईँहरूले यो फर्ममा लेख्दा पनि भयो, अथवा पहिले तपाईँहरूले यदि pk plus 1 निकाल्ने बेला नै यसलाई फर्मुला युज गरेर यहाँसम्म लेख्नु भएको छ भने यतिकै छोडिदिँदा पनि भयो है। अहिलेको लागि चाहिँ मैले के गरिदिन्छु भन्दा यो k square plus 8k plus 16लाई यो भनेको के को फर्मुला हो, k plus 4 को होल स्क्वायरको फर्मुला हो, k plus 4 को होल स्क्वायर भनेर लेखिदिन्छु। यो के छ, ग्रेटर देन अर इक्वल छ 4k plus greater than or equal छ 4k plus 14 भन्दा, 4k plus 14 भन्दा यो नम्बर ग्रेटर छ अगाडिपट्टिको। अब हेर्नु, मलाई प्रुभ गर्नुपर्ने चाहिँ के हो भन्दा k plus 4 को होल स्क्वायर 2k plus 9 भन्दा या त ग्रेटर हुन्छ या त इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। यहाँ चाहिँ 2k plus 9 भन्दा ग्रेटर अर इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। यहाँ पीकेबाट सल्भ गर्ने बेला k plus 4 को होल स्क्वायर त 4k plus 14 भन्दा नै ग्रेटर अर इक्वल हुने रहेछ क्या। अब 4k plus 14 भनेको त एकदम ठुलो नम्बर हो नि यो नम्बर भन्दा त। यहाँ त 2k छ, यहाँ त 4k छ सिधै। यहाँ 2 टाइम्स हुन्छ भने यहाँ 4 टाइम्स गर्नुपर्छ। अब k plus 4 को होल स्क्वायर यो नम्बर भन्दा नै ग्रेटर छ भने जाबो यो नम्बर भन्दा ग्रेटर हुँदैन त? हुन्छ। यो नम्बर जस्तै 16 हो भने यो अगाडिको k plus 4 को होल स्क्वायर 16 भन्दा नै ग्रेटर छ भने यसको भ्यालु कति आउला, ल मानौँ 4 आयो अरे। यो 16 भन्दा नै ग्रेटर छ भने यो 4 भन्दा ग्रेटर हुँदैन त? हुन्छ। त्यही भएर हामीले यहाँ के लेख्छौँ थाहा छ, हामीले यो पछि के लेख्ने भन्दा सिन्स यो जुन पछाडिपट्टिको नम्बर छ 4k plus 14 भन्ने, यो 4k plus 14 त ग्रेटर हुन्छ, यो 2k plus 9 भन्दा एकदमै ग्रेटर हुन्छ। 2 तपाईँहरूले के को ठाउँमा भ्यालु राखेर चेक गर्दा हुन्छ, के को ठाउँमा 1 राख्नु, यहाँ छुट्टै भ्यालु आउँछ। के को ठाउँमा 1 राख्नुभयो भने कति हुन्छ, 4 प्लस 14 हुन्छ, त्यो भनेको 18 आउँछ। के को ठाउँमा 1 राख्नुभयो भने यहाँ चाहिँ कति आउँछ, 9 प्लस 2 आउँछ, त्यो भनेको कति हुन्छ, 11। यहाँ आयो 18, यहाँ आयो 11। अब 18 ठुलो होइन त? हो। अब यो नम्बर 18 भन्दा नै ठुलो छ भने जब यो 11 भन्दा ठुलो हुँदैन त? हुन्छ। त्यही भएर हामीले यहाँ के लेख्छौँ, सो जुन हाम्रो यो k plus 4 को होल स्क्वायर छ यो चाहिँ ग्रेटर देन अर इक्वल हुन्छ भनेर लेखिदिन्छौँ। 4k plus 14 को ठाउँमा 2k plus 9 भनेर लेखिदिन्छौँ है। 4k plus 14 भन्दा नै ग्रेटर देन अर इक्वल हुन्छ भने 2k plus 9 भन्दा ग्रेटर देन अर इक्वल हुँदैन त। जस्तै कुनै नम्बर 7 भन्दा ग्रेटर छ भने त्यो नम्बर 6 भन्दा ग्रेटर हुँदैन त? हुन्छ। 5 भन्दा ग्रेटर हुन्छ कि नै? हुन्छ। 4 भन्दा ग्रेटर हुन्छ, 3 भन्दा ग्रेटर हुन्छ है। त्यही भएर हामीले यो लेख्न पायौँ। यही किन लेखेको, किनकि pk plus 1 भनेकै यही हो क्या। अब pk plus 1 true आयो कि नै, यो प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो।
अब हामीले के लेख्छौँ, which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction the given statement is true for all n belongs to natural number भनेर लेख्नु होला। ओके, अब हामी अर्को नम्बरमा जान्छौँ। ल, अब हामीसँग क्वेसन नम्बर 8 मा चाहिँ के छ भन्दाखेरि जुन यो 1 प्लस x को पावरमा n छ यो चाहिँ ग्रेटर देन अर इक्वल हुन्छ 1 प्लस nx भन्दा भनेर प्रुभ गर्नुपर्ने छ। यहाँ एउटा कन्डिसन दिएको छ, यससँग हामीलाई के मतलब पनि छैन, त्यही पनि हेरौँ के भनेको छ भन्दा यो x को ठाउँमा चाहिँ -1 भन्दा ग्रेटर नम्बरहरू राख्नुपर्छ भनेको छ। -1 भन्दा ग्रेटर भन्नाले 0 1 2 3 4 5 6 धेरै नम्बरहरू छ, त्यो नम्बरहरू राख्नु पर्यो है। ओके, उसो भए म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नुपर्ने हो नि त। हो, सुरुमा के गर्छौँ हामीले, यो कुरा P1 को लागि ट्रु छ भनेर देखाउँछौँ। ओके, P1 को लागि ट्रु छ भनेर देखाउने हो भने त्यसको लागि सुरुमा त यो क्वेसन भनेको एउटा स्टेटमेन्ट हो, यसलाई हामीले PN भनेर लेट गर्छौँ। ओके, यो भयो PN, एउटा स्टेटमेन्ट हो। अब यो कुरा P1 को लागि ट्रु छ भनेर देखाउनको लागि हामीले n को ठाउँमा 1 राख्नु पर्यो। n को ठाउँमा 1 भन्नाले यो n को ठाउँमा 1 राख्ने, यहाँ पनि n को ठाउँमा 1 राख्ने, यो लेफ्ट साइडपट्टिको कुरा हो, ग्रेटर देन अर इक्वल भनेको छ, यो लेफ्ट साइडपट्टिको कुरा हो, यो भनेको के हो त राइट साइडपट्टिको कुरा हो। अब तपाईँहरूले when n is equal to, यो तपाईँहरूको काम हो होइन, लेख्नु होला when n is equal to 1 भन्ने। ओके, मैले नै लेखिदिएँ, n is equal to 1 भनेर लेखिसकेपछि तपाईँहरूले LHS बाट P1 को भ्यालु निकाल्ने, RHS बाट पनि P1 को भ्यालु निकाल्ने। ओके, LHS बाट P1 को भ्यालु कति आउँछ, RHS बाट P1 को भ्यालु कति आउँछ हेरौँ है त। LHS भनेको यो हो, कति छ यहाँ 1 प्लस x को पावरमा n छ, n को ठाउँमा 1 राख्नु, कति आयो 1 प्लस x आयो। त्यसै गरेर RHS हेर्नुभयो भने कति छ 1 प्लस nx छ, n को ठाउँमा 1 राख्नु, 1 इन्टु x भयो, यो भनेको कति भयो 1 प्लस 1 इन्टु x भनेको x हुन्छ। LHS बाट P1 को भ्यालु 1 प्लस x आयो, RHS बाट P1 को भ्यालु 1 प्लस x आयो। उसो भए के भयो यहाँबाट LHS RHS equal भयो। क्वेसनले के भनेको थियो, या त LHS RHS equal हुनुपर्छ या त LHS RHS भन्दा ग्रेटर हुनुपर्छ भनेको छ। दुईवटा कन्डिसन मध्ये एउटा कन्डिसन हुनुपर्थ्यो, अहिलेको लागि इक्वल छ भनेपछि P1 true छ, यति कुरा लेखिदिनु होला है त। Therefore LHS is equal to RHS, that is P1 is true भनेर लेखिदिनु होला। यो पछि कसरी गर्छौँ त्यो चाहिँ मैले भनिदिन्छु है त। अब हामीले के भन्छौँ, let PK be true, let PK be true for k belongs to natural number, k को भ्यालु नेचुरल नम्बरमा पर्यो भने। ओके, उसो भए PK को भ्यालु निकालौँ है त। PK भनेको कति हुन्छ, PK भनेको यो छ 1 प्लस x को पावरमा n, n को ठाउँमा k लेखिदिनु, greater than or equal to यता छ 1 प्लस nx, n को ठाउँमा k लेख्नु, kx भयो, यो भयो है। यो लेखिराख्दा पनि ठिक छ, नलेखे पनि केही फरक पर्दैन ल यहाँ चाहिँ। ओके, यति भयो, यो हाम्रो PK, यो हो PK, यो पनि लेखिदिउँ ल, for x is greater than -1। ल यो भयो हाम्रो इक्वेसन 1। यो कुरा ट्रु छ है, 1 प्लस x को पावरमा k चाहिँ ग्रेटर देन अर इक्वल हुन्छ 1 प्लस kx भन्दा, यो ट्रु छ, लेट गरेको हामीले। ओके, यो ट्रु छ भने अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के हो त, टु प्रुभ, हामीलाई प्रुभ गर्नुपर्ने के हो, pk plus 1 true हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। pk plus 1 कसरी आउँछ, यो n को ठाउँमा k plus 1 लेखेको, उसो भए यहाँ पनि के गर्नु पर्यो, 1 प्लस x जस्ताको त्यस्तै यो n को ठाउँमा कति लेख्ने, k plus 1 लेख्ने, greater than or equal to, माथि त भएन कि, greater than or equal to 1 plus nx छ, यो n को ठाउँमा कति लेख्ने, k plus 1 लेख्ने, पछाडिको x जस्ताको त्यस्तै। के गरेको हामीले pk plus 1 निकालेको, कसरी निकालेको, n को ठाउँमा k plus 1, n को ठाउँमा k plus 1 निकालेको। यो कुरा मैले यो यता साइडपट्टिको कुरा ग्रेटर देन अर इक्वल हुन्छ यो भन्दा भनेर मैले भनेको छैन, मैले यहाँ टु प्रुभ भनेर लेखेको छु, यो प्रुभ चाहिँ गर्नुपर्ने हो यो कुरा है। अब योभन्दा पहिला 1 प्लस x को पावरमा k plus 1 जस्ताको त्यस्तै, अनि greater than or equal to, अब ब्राकेट ओपन गरिदिउँ, 1 प्लस k ले x लाई मल्टिप्लाई गर्ने हो भने kx भयो, प्लस 1 ले x लाई मल्टिप्लाई गर्ने हो भने 1 इन्टु x भनेको x भयो। ल गाइस, यो कुरा चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने हो, यो हामीलाई प्रुभ गर्नुपर्ने हो, टु प्रुभ हो यो। अब यो के को हेल्पबाट प्रुभ गर्छौँ, PK को हेल्पबाट प्रुभ गर्छौँ। PK कहाँ छ, PK equation 1 मा छ। उसो भए हामीले यहाँ के लेख्छौँ, from equation 1, from equation 1, okay, from equation 1, equation 1 बाट। अब हेरौँ इक्वेसन 1 के छ, यो कुरा हो, यो इक्वेसन 1 कति छ, 1 प्लस x को पावरमा k 1 प्लस एक्सको पावरमा k is greater than or equal to 1 plus kx हुन्छ। This is equation 1। Okay, अब यसको हेल्पबाट मलाई यो कुरा प्रुभ गर्नुपर्ने छ। ओके, पीके प्लस 1 मा एलएचएस पट्टि के हुन्छ? 1 प्लस एक्सको पावरमा के प्लस 1 हुन्छ। मलाई यहाँ 1 प्लस एक्सको पावरमा के छ, मलाई यो चाहिएन। मलाई के बनाउनु पर्यो? 1 प्लस एक्सको पावरमा के प्लस 1 चाहिँ बनाउनु पर्यो लेफ्ट साइडपट्टि। 1 प्लस एक्सको पावरमा के प्लस 1 कसरी बनाउने त? अब हेर्नु, 1 प्लस एक्सको पावरमा के प्लस 1 भनेको के हो? 1 प्लस एक्सको पावरमा के प्लस 1 भनेको 1 प्लस एक्सको पावरमा के इन्टु 1 प्लस एक्स। यो दुईवटालाई मल्टिप्लाई गर्नुभयो भने यही नै आउँछ। 1 प्लस एक्स यहाँ पनि छ, 1 प्लस एक्स यहाँ पनि छ, एकचोटि लेख्ने हो, पावरहरू एड गर्ने हो, के प्लस 1 हुन्छ। उसो भए मैले यहाँ के भन्न खोजेको भन्दा यो जुन मेरो इक्वेसन 1 छ, यो इक्वेसन 1 को मैले लेफ्ट साइडपट्टि जुन 1 प्लस एक्सको पावरमा के छ, यो लेफ्ट साइडपट्टि मैले 1 प्लस एक्सले मल्टिप्लाई गर्छु। यो राइट साइडपट्टि के छ मसँग? 1 प्लस केएक्स छ। यो 1 प्लस केएक्सलाई पनि मैले के गर्छु त? 1 प्लस एक्सले मल्टिप्लाई गर्छु। Multiplying both sides by 1 plus x। किन गरेको? 2 प्लस एक्सले किन मल्टिप्लाई गरेन? 3 प्लस एक्सले किन मल्टिप्लाई गरेन? किन नगरेको? किनकि मलाई पीके प्लस 1 ट्रु देखाउनु पर्ने छ। पीके प्लस 1 को एलएचएस पट्टि के छ? 1 प्लस एक्सको पावरमा के प्लस 1 छ। मलाई 1 प्लस एक्सको पावरमा के प्लस 1 चाहिरहेको थियो। यहाँ 1 प्लस एक्सको पावरमा के त पहिल्यैदेखि छ। यदि यही कुरालाई मैले 1 प्लस एक्सले मल्टिप्लाई गरेँ भने 1 प्लस एक्सले मल्टिप्लाई गर्नु भनेको के हो? 1 प्लस एक्सको पावरमा 1ले मल्टिप्लाई गर्नु हो। अब मल्टिप्लाई गर्ने बेला यहाँ पनि 1 प्लस एक्स छ, यहाँ पनि 1 प्लस एक्स छ, बेस सेम हुने भयो 1 प्लस एक्स, अनि पावर पावर एड हुन्छ। एउटाको पावरमा के छ, अर्कोको पावरमा 1 छ, के प्लस 1 हुन्छ। 1 प्लस एक्सले मल्टिप्लाई गर्ने बेला त 1 प्लस एक्सको पावरमा के प्लस 1 आउने रहेछ। 1 प्लस एक्सको पावरमा के प्लस 1 नै चाहिरहेको हो। ठिक छ, आयो। त्यही भएर 1 प्लस एक्सले मल्टिप्लाई गरेको। अब greater than or equal to right साइडपट्टि चाहिँ के हुन्छ भन्दा यो मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गरेको सिधै लेख्दै ल मैले 1ले 1लाई मल्टिप्लाई गर्दा 1 हुन्छ, प्लस 1ले एक्सलाई मल्टिप्लाई गर्दा एक्स हुन्छ, प्लस केएक्सले 1लाई मल्टिप्लाई गर्दा केएक्स हुन्छ, प्लस केएक्सले एक्सलाई मल्टिप्लाई गर्दा केएक्स स्क्वायर हुन्छ। गाइज, यो मल्टिप्लाई गरेको तपाईँहरूले बुझ्नुहुन्छ होला, यति चाहिँ मल्टिप्लाई गरिदिउँ ल। ओके, यो भइसकेपछि मलाई देखाउनु पर्ने चाहिँ के थियो भन्दा 1 प्लस एक्सको पावरमा k plus 1 1 plus kx plus x भन्दा ग्रेटर हुन्छ भनेर देखाउनु पर्ने थियो है। मलाई देखाउनु पर्ने कुरा चाहिँ के थियो भन्दाखेरि, ओके, देखाउनु पर्ने कुरा चाहिँ के थियो त्यो हेरौँ है। ओके, पीके प्लस 1 ट्रु देखाउनको लागि यो चाहिँ टु प्रुभ हो होइन। ओके, यहाँ के आयो? 1 प्लस एक्सको पावरमा के प्लस 1, 1 प्लस एक्सको पावरमा के प्लस 1, यो कुरा के छ? ग्रेटर देन अर इक्वल आयो। ग्रेटर देन अर इक्वल मलाई के भन्दा ग्रेटर देन अर इक्वल देखाउनु पर्ने हो? 1 प्लस केएक्स प्लस एक्स भन्दा, 1 प्लस केएक्स प्लस एक्स भन्दा यता रहेछ, यसलाई मिलाएर लेखिदिन्छु ल। 1 प्लस केएक्सलाई अगाडि लेखिदिएँ, प्लस यो जुन एक्स छ यसलाई यता लेखिदिन्छु, अनि अझै यसमा एउटा टर्म छ केएक्स स्क्वायर। मलाई 1 प्लस एक्सको पावरमा के प्लस 1 योभन्दा ग्रेटर हुनुपर्छ भनेर देखाउनु पर्ने थियो, ग्रेटर अर इक्वल हुनुपर्छ भनेर देखाउनु पर्ने थियो, तर यति ठुलो नम्बर भन्दा नै यो ग्रेटर देन अर इक्वल हुने रहेछ। मलाई यति नम्बर भन्दा ग्रेटर देखाउनु पर्ने रहेछ, तर यो भनेको के आइदियो? यो नम्बर प्लस यो नम्बर भन्दा ग्रेटर हुने रहेछ क्या। बुझ्नु पर्यो। जस्तै यसको भ्यालु 5 हुन्छ भने यो 5मा प्लस हामीले के न के नम्बर एड गरिरहेका छौँ क्या यहाँ। अब 5 प्लस मानौँ यसको भ्यालु कति आइदियो? 2 छ भने 5 प्लस 2 भयो, त्यो भनेको 7 भयो। अब यो 1 प्लस एक्सको पावरमा के प्लस 1 चाहिँ ग्रेटर देन अर इक्वल हुने रहेछ 7 भन्दा नै। 7 भन्दा नै ग्रेटर देन अर इक्वल छ भने यो 5 भन्दा ग्रेटर देन अर इक्वल हुन्छ कि नै? हुन्छ। 5 मैले लेट गरेको है, यसको भ्यालु जति पनि आउन सक्छ है। ल अब उसो भए हामीले यहाँ के भन्छौँ भन्दा यो जुन 1 प्लस एक्सको पावरमा के प्लस 1 छ यो यत्रो ठुलो नम्बर भन्दा नै ग्रेटर छ। जस्तै 7 ग्रेटर देन 5 छ भने 7 5 भन्दा नै ग्रेटर छ भने 7 2 भन्दा चाहिँ ग्रेटर हुँदैन त अनि? हुन्छ। 5 भन्दा नै ग्रेटर छ भने 5 भन्दा सानो नम्बरहरू भन्दा चाहिँ ग्रेटर हुन्छ कि नै? हुन्छ। उसो भए यो 1 प्लस एक्सको पावरमा के प्लस 1 यत्रो ठुलो नम्बर भन्दा नै ग्रेटर छ भने जब यति नम्बर यति नम्बर भन्दा ग्रेटर चाहिँ हुन्छ कि नै? हुन्छ। हामीले यहाँ के लेख्छौँ? सिन्स यो जुन पछाडिपट्टि आएको कुरा छ कति छ? 1 plus kx plus x plus kx square, यो के हुन्छ? ग्रेटर हुन्छ के भन्दा 1 प्लस kx plus x भन्दा, 1 प्लस kx plus x भन्दा। सो उसो हो भने यो जुन 1 प्लस x को पावरमा k plus 1 छ, 1 प्लस x को पावरमा k plus 1 छ, यो के हुनु पर्यो? ग्रेटर देन अर इक्वल हुनु पर्यो के भन्दा? यो भन्दा, यो भन्दा नै ग्रेटर देन अर इक्वल छ भने जब यो नम्बर भन्दा ग्रेटर देन अर इक्वल हुन्छ कि नै हुन्छ। यो कुरा तपाईँहरूले यो लेखेको बुझ्नु भएन भने मैले अगाडिको एउटा क्वेसनमा एक्जाम्पल सहित डिटेलमा भनिदिएको छु, त्यहाँ हेर्नु होला। अहिलेको लागि चाहिँ योभन्दा ग्रेटर किन लेखेको, किनकि यो भनेको के हो, प्रुभ गर्नुपर्ने कुरा हो, ठ्याक्कै यही निकाल्नु पर्ने थियो, निकाल्यौँ हामीले पीके को हेल्पबाट। उसो भए यहाँबाट के थाहा भयो हामीलाई, के थाहा भयो? PK plus 1 true हुने रहेछ। Hence by principle of mathematical induction the given statement is true for all n belongs to natural number भनेर लेख्नु होला। अब मेरो घाँटी दुखिसक्यो। आज हामीले फ्याक्टोरियलको एउटा लास्ट क्वेसन जुन बाँकी छ त्यो गर्छौँ अनि सक्यो म्याथमेटिकल इन्डक्सन। यति गरेपछि तपाईँहरूले मजाले अरू क्वेसनहरू गर्न सक्नुहुन्छ। ओके, अब क्वेसन नम्बर लास्ट क्वेसन गरौँ होइन। यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि 2 को पावरमा n is smaller than n factorial भनेर प्रुभ गर्नुपर्ने छ। सुरुमा यो एउटा स्टेटमेन्ट हो होइन, यो फ्याक्टोरियलवाला टर्मलाई अगाडि लेखौँ ल, अलिकति हामीलाई सल्भ गर्न सजिलो हुन्छ। त्यही भएर मैले यो पिएनलाई चाहिँ, पिएन भनेको स्टेटमेन्ट भयो, यसलाई चाहिँ एन फ्याक्टोरियललाई अगाडि लेखिदिन्छु अनि यो 2 को पावरमा एनलाई पछाडि लेखिदिन्छु। यति गर्ने बेला यो smaller than sign greater than साइनमा change हुन्छ, एउटै कुरा हो है त। अगाडिकोलाई पछाडि लेखेको, पछाडिकोलाई अगाडि लेखेको, साइन चेन्ज भयो। जहाँ एनको भ्यालु के छ, एनको value greater than or equal छ 4 भन्दा, ठिक छ होइन, ठिक छ। अब यति भइसकेपछि हामीले चाहिँ पी वान ट्रु छ भनेर देखाउँथ्यौँ, अगाडिको क्वेसनमा पी वान ट्रु छ भनेर देखाउँथ्यौँ, तर अहिलेको लागि पी वान ट्रु छ भनेर देखाउने होइन, अहिलेको लागि पी फोर चाहिँ ट्रु छ भनेर देखाउने हो, किनकि हामीले एनको ठाउँमा 1 लेख्न पाउँदैनौँ। एनको भ्यालु ग्रेटर हुनुपर्छ या इक्वल हुनुपर्छ 4 भन्दा, 4 भन्दा सानो भ्यालुहरू लिन मिल्दैन। त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दा when n is equal to 4, एनको ठाउँमा 4 राख्छौँ। एनको ठाउँमा 4 राख्ने हो भने एलएचएसबाट पी फोरको भ्यालु छुट्टै आउँछ, त्यसै गरेर आरएचएसबाट पनि के हुन्छ, पी फोरको भ्यालु छुट्टै आउँछ। एलएचएसबाट पनि पी फोरको भ्यालु छुट्टै आउँछ, आरएचएसबाट पनि पी फोरको भ्यालु छुट्टै आउँछ। यो एलएचएस हो, एन फ्याक्टोरियल भनेको एलएचएस हो। एन फ्याक्टोरियलको ठाउँमा अहिले 4 फ्याक्टोरियल लेख्ने, किनकि एनको ठाउँमा मैले 4 लेखेको छु। 4 फ्याक्टोरियलको भ्यालु कति हुन्छ, 24 हुन्छ। त्यसै गरेर आरएचएस भनेको 2 को पावरमा एन छ, अहिले 2 को पावरमा 4 लिने, किनकि एनको ठाउँमा 4 लिँदैछु नि त। 2 को पावरमा 4 भनेको 16 हुन्छ। अब 24 ठुलो कि 16 ठुलो? 24 ठुलो। 24 भनेको के हो, एलएचएस। एलएचएस के रहेछ, 16 भन्दा ग्रेटर रहेछ, आरएचएस भन्दा ग्रेटर रहेछ। हुनुपर्ने के हो, एलएचएस ग्रेटर नै हुनुपर्ने हो आरएचएसबाट। स्टेटमेन्टले भनेको त्यही नै हो, एलएचएस आरएचएस भन्दा ग्रेटर रहेछ भने P4 is true. अब P4 true छ भने हामीले PK true छ है भनेर लेट गर्छौँ। अबको हाम्रो काम भनेको के हो, let PK be true, let PK be true. अब हामीले के गर्छौँ, लेट PK be true भनेर लेख्छौँ, PK be true भनेर लेख्छौँ। जहाँ के भनेको के हो, k belongs to natural number भनेर लेख्ने हो होइन, for k is greater than or equal to 4 भनेर लेख्ने हो। एनको value greater than or equal to 4 हुन्छ भने के को भ्यालु पनि greater than or equal to 4 हुन्छ। यति लेख्न पर्यो। अब यति लेखिसकेपछि पिएन थियो, मैले यहाँ के गर्छु, PK भनेर लेख्छु। PK भनेको कति हुने भयो, एन फ्याक्टोरियल हो होइन, k factorial. K factorial is greater than कति, 2 को पावरमा एन हो होइन, 2 को पावरमा के हो। यो भयो हाम्रो इक्वेसन 1। इक्वेसन 1 यो कुरा ट्रु छ, के फ्याक्टोरियल ग्रेटर हुन्छ 2 को पावरमा के भन्दा, के फ्याक्टोरियल ग्रेटर हुन्छ 2 को पावरमा के भन्दा। अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के हो त, टु प्रुभ हामीलाई PK plus 1 true हुन्छ भनेर देखाउनु पर्ने हो, PK plus 1 true हुन्छ भनेर देखाउनु पर्ने हो। PK plus 1 को भ्यालु कति हुन्छ गाइस, PK plus 1 को भ्यालु कति हुन्छ भन्दा यो PN को ठाउँमा के प्लस 1 लेखेको हो, एन फ्याक्टोरियल छ, यो एन को ठाउँमा पनि के प्लस 1 लेख्ने हो, के प्लस 1 फ्याक्टोरियल हुन्छ अनि ग्रेटर देन 2 को पावरमा एन छ, 2 को पावरमा एन भनेको 2 को पावरमा के प्लस 1। यो कुरा हामीलाई प्रुभ गर्नुपर्ने हो। यो के प्लस 1 फ्याक्टोरियल यदि 2 को पावरमा के प्लस 1 भन्दा ग्रेटर हुन्छ भनेर यदि हामीले देखाउन सक्यौँ भने के प्रुभ हुने भयो, PK plus 1 true हुने रहेछ भनेर प्रुभ हुने भयो है। के गरेको, यो एनको ठाउँमा के प्लस 1 लेखेको, यहाँ पनि एनको ठाउँमा के प्लस 1 लेखेको। अब यो कुरा प्रुभ गर्नुपर्ने हो। यो कहाँबाट प्रुभ गर्छौँ, यो हामीले PK को हेल्पबाट इक्वेसन 1 बाट प्रुभ गर्छौँ। अब हामीले यहाँ के लेख्छौँ, from equation 1, इक्वेसन 1 भनेर लेख्ने। अब इक्वेसन 1 मा के छ, पी के छ अहिलेको लागि। अब ओके, पी के को भ्यालु कति छ, के फ्याक्टोरियल ग्रेटर देन 2 को पावरमा के छ। यो भयो हाम्रो इक्वेसन 1। ओके, यहाँबाट मलाई अब पी के प्लस 1 ट्रु देखाउनको लागि लेफ्ट साइडपट्टि के प्लस 1 फ्याक्टोरियल चाहियो, तर यहाँ के छ, के फ्याक्टोरियल छ। मलाई के प्लस 1 फ्याक्टोरियल चाहिँ चाहियो क्या, के फ्याक्टोरियल होइन। के प्लस 1 फ्याक्टोरियल कसरी आउँछ त? जस्तै मैले एन फ्याक्टोरियललाई हामीले के भनेर लेख्न सक्छौँ, एन फ्याक्टोरियललाई n into n minus 1 factorial भनेर लेख्न सक्छौँ। त्यसै गरेर एन प्लस 1 फ्याक्टोरियललाई हामीले के भनेर लेख्न सक्छौँ, एन प्लस 1 फ्याक्टोरियल भनेको के हो, n plus 1 into n factorial हो क्या है। जस्तै एन फ्याक्टोरियल भनेको यो कसरी भएको, एन फ्याक्टोरियल भनेको एन छ भने अब अगाडिको एन जस्ताको त्यस्तै, अनि यो एनबाट एक नम्बर घटाएर एन माइनस 1 फ्याक्टोरियल लेखेको। त्यसै गरेर एन प्लस 1 फ्याक्टोरियल यो कसरी भयो, n plus 1 n plus 1 जस्ताको त्यस्तै एन प्लसबाट एक नम्बर घटाएर एन फ्याक्टोरियल भएको, एन प्लस 1बाट माइनस 1 गर्ने हो भने यसलाई काट्छ, एन बाँकी हुन्छ, एन फ्याक्टोरियल भएको। यो कुरा बुझ्नुहुन्छ होला है, कम्बिनेसनमा एकदम धेरै पढ्नुपर्छ, अनि त्यो हाम्रो बाइनोमियल थ्योरमको प्रुफ क्वेसनमा पनि योहरू गरिराख्नुपर्छ। ओके, उसो भए यो जुन के फ्याक्टोरियल छ, यदि के फ्याक्टोरियललाई मैले के प्लस 1ले मल्टिप्लाई गरेँ भने त्यो भनेको के प्लस 1 फ्याक्टोरियल हुन्छ। त्यही भएर मैले यो जुन के फ्याक्टोरियल छ यसलाई मैले के प्लस 1ले मल्टिप्लाई गर्छु। त्यसै गरेर 2 को पावरमा केलाई पनि मैले के गर्छु, के प्लस 1ले मल्टिप्लाई गर्छु। मैले दुईटै साइडपट्टि के गरिदिएँ, के प्लस 1ले मल्टिप्लाई गरेँ, के प्लस 1ले मल्टिप्लाई गरेँ। किन गरेको भन्दाखेरि मलाई के प्लस 1 फ्याक्टोरियल चाहियो क्या लेफ्ट साइडपट्टि, लेफ्ट साइडपट्टि के प्लस 1 फ्याक्टोरियल चाहियो, यहाँ के फ्याक्टोरियल थियो। यदि के फ्याक्टोरियललाई मैले के प्लस 1 फ्याक्टोरियलले मल्टिप्लाई गरेँ भने अब के प्लस 1 इन्टु के फ्याक्टोरियल भनेको के हो, के प्लस 1 फ्याक्टोरियल हो है। यो भनेको के हो त, अब यति कुरा भनेको के प्लस 1 फ्याक्टोरियल हो, अनि ग्रेटर देन 2 को पावरमा के जस्ताको त्यस्तै। अब यो जुन के प्लस 1 छ, यो के प्लस 1 को भ्यालु जहिले पनि के हुन्छ, ग्रेटर हुन्छ, के भन्दा ग्रेटर देन अर इक्वल हुन्छ 4 भन्दा, भन्नाले के को भ्यालु चाहिँ त्यति हुने हो। उसो भए के प्लस 1 को भ्यालु कति होला हेरौँ है त। ल, के प्लस 1 को भ्यालु ल्याउने हो भने के प्लस 1 के को ठाउँमा कति राख्न मिल्छ, 4 राख्न मिल्छ। मिनिमम राख्ने भनेको 4 हो। यो के को ठाउँमा 4 राख्यो भने 4 प्लस 1 हुने भयो, यो भनेको कति आयो, 5 आयो। त्यसै गरेर मैले के को ठाउँमा कति राख्न पाउँछु, अब 5 4 भन्दा ठुलो नम्बर राख्ने, 5 राख्ने, 5 प्लस 1 भनेको कति हुन्छ, 6 हुन्छ। अब के को ठाउँमा 6 राख्ने, 6 प्लस 1 भनेको कति हुन्छ, 7 हुन्छ। जे होस् हामीले के को ठाउँमा के गर्नुपर्छ, 4 भन्दा या त 4 राख्ने या त 4 भन्दा ग्रेटर नम्बर राख्ने। के भनेको त त्यो हो। त्यो राख्ने बेला यो जुन के प्लस 1 छ, यो के प्लस 1 को भ्यालु 5 आउने रहेछ, 6 आउने रहेछ, 7 आउने रहेछ, जे होस् त्यस्तो नम्बरहरू आउने रहेछ जुन के छ 2 भन्दा ठुलो छ। यो 5 पनि ग्रेटर देन 2 हो, 6 पनि ग्रेटर देन 2 हो, 7 पनि ग्रेटर देन 2 हो है त। उसो भए यो के प्लस 1 को भ्यालु के हुने रहेछ त, ग्रेटर देन 2 हुने रहेछ, ग्रेटर देन 2 हुने रहेछ। 2 नै किन लेखिरहेको, किनकि मलाई 2 चाहियो। राइट साइडपट्टि मलाई 2 को पावरमा के प्लस 1 ल्याउनु पर्ने छ भने 2 को पावरमा के प्लस 1 भनेको के हो, 2 को पावरमा के इन्टु 2 को पावरमा 1 हो। अब 2 को पावरमा के त पहिलेदेखि छ कि 2 को पावरमा के त पहिलेदेखि छ। अब के प्लस 1 को ठाउँमा मैले कति लेख्छु, 2 लेख्छु। ग्रेटर देन साइन अगाडि छँदैछ, मैले यसको ठाउँमा 2 लेख्छु। ल 2 लेख्नु भयो भने अब यहाँ के हुन्छ, के प्लस 1 को भ्यालु चाहिँ ग्रेटर देन के हुने भयो, 2 हुने भयो। 2 भन्दा ग्रेटर नै हुन्छ, किनकि के को ठाउँमा हामीले 4 राख्ने हो, 4 मिनिमम 4 हो अनि 4 भन्दा ठुलो नम्बर राख्ने हो। भनेपछि के प्लस 1 को ठाउँमा मैले के प्लस 1 चाहिँ ग्रेटर देन 2 हुन्छ है भनेर लेख्थेँ। अब यति भइसकेपछि यो भनेको 2 को पावरमा 1 भयो। अब यहाँ सल्भ गर्नुभयो भने के प्लस 1 फ्याक्टोरियल जस्ताको त्यस्तै यो के हुने भयो, ग्रेटर देन 2 छ। अब 2 बेस सेम हो, 2 2, यहाँ के छ, एउटाको पावरमा के छ, अर्कोको पावरमा कति छ, 1 छ भने के प्लस 1 लेख्ने। यो भनेको के भयो, हामीलाई देखाउनु पर्ने कुरा यही नै हो। अब के लेख्ने तपाईँहरूले, which shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction the given statement is true for all n belongs to a or n is greater than or equal to 4 भनेर लेख्नु होला। यति गरिसकेपछि तपाईँहरूले म्याथमेटिकल इन्डक्सनको जस्तो सुकै टाइपको क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। मजाले पढ्नु होला। त्यति दिनसम्मको लागि बाई बाई। ओम नमो भगवते वासुदेवाय।
ओहो, स्पेसै सकिसक्यो।